मैले पाएको यो काल्पनिक सूचना होइन, सम्बन्धित ठाउँका मान्छेहरूले भनेकै कुरा हो यो। बालेन र स्वर्णिमको समूह सामदाम दण्डभेद जसरी पनि महाधिवेशन कब्जा गर्ने, सभापति खोस्ने, दायाँ बायाँ गर्ने बित्तिकै जेलै पुग्नुपर्छ। रविको निम्ति अर्को उपाय छैन। एकता त रविको स्वेच्छामा भएको छैन नि त, उनलाई त अपहरण गरेर घाँटी समातेर लगेर सही गराइएको छ, त्यो त हामीले बुझ्नु पर्यो नि। घन्टी कब्जामा आएन भने घन्टी फोड्ने, घन्टी फुट्छ र त्यसलाई गगन थापा र बाबुरामसँग जोड्ने। त्यसको निम्ति उनीहरूले नयाँ मान्छे खोज्न सुरु गरिसकेका छन्। केही मान्छेसँग उनले सम्पर्क पनि गरेका छन्। भर्खरको पार्टीलाई कहाँ फसाइदिए विदेशीले भन्छ भने उनी त्यो उपसभामुख कारवाही गर्न पनि सक्दैनन्।
नेपालको राजनीतिमा यति बेला प्रधानमन्त्री बालेन शाहको भूमिका र गतिविधिलाई लिएर धेरै खालका प्रश्न र अनुमानहरू आउन थालेका छन्। विशेषतः विपक्षी दलहरूले प्रधानमन्त्री शाहले संविधान नमानेको, अधिनायकवादी र संसदीय व्यवस्थाको विरुद्धमा उभिएको भनेर आरोप लगाइरहेका छन्। प्रधानमन्त्री शाहको खास भित्री अदृश्य पाटो के हो? उनले यो खालको गतिविधि किन गरिरहेका छन्? रासोपाका सभापति रवि लामिछाने सहित बाँकी 180 जना सांसदहरू मौन किन? रासोपाको असारमा हुने महाधिवेशनको नतिजा र त्यसपछिको राजनीतिक समीकरण कस्तो रहला? संसदभित्र सबैभन्दा बढी हर्क साम्पाङको रोइलो किन? नेपालको अबको राजनीतिक समीकरण, प्रधानमन्त्री शाहको भूमिका र इन्डो पश्चिमाको डिजाइनका बारेमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री बालेन शाहको अहिलेको यो जुन भूमिका छ, उनको भूमिकालाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्, आफ्ना विचारहरू बाहिर आइरहेका छन्। उनी संसदमा पनि उपस्थित भइरहेका छैनन्। अर्को, राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै उनी बिचैमा उठेर हिँडे। कतिपयले चाहिँ यो प्रधानमन्त्री शाहको भूमिका, उनको यो कार्यशैली परम्परागत एउटा मूल्य मान्यताभन्दा फरक कोणबाट अगाडि बढेको, यो सकारात्मक नै छ भन्ने कोणबाट हेरिरहेका छन्। कतिपयले चाहिँ प्रधानमन्त्री शाह बोल्न सक्दैनन्, जवाफ दिन सक्दैनन्, उनी जवाफ दिनबाट भागिरहेका छन्, जनताको प्रश्नबाट भागिरहेका छन् भन्ने कोणबाट उठान भइरहेको छ। खास गरी बालेन शाहको अहिलेको जो भूमिका छ, यो भूमिकालाई कसरी हेर्ने? उनी संसदमा किन उपस्थित भइरहेका छैनन्? उनको मौनताको सङ्केत र सन्देश के हो खास?
यसलाई मैले तिनवटा कोणबाट हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ यसलाई। जस्तो तपाईँ हामी जस्तो अथवा बाहिरका सामान्य मान्छेहरूको कोण के हो भन्छ भने, हेर्नुपर्ने कोण के हो भन्छ भने, जस्तो जुन बहस भइरहेछ नि, उनले विधि मानेनन्, पद्धति मानेनन् अथवा कानुन मानेनन् आदि इत्यादि, यिनी बिल्कुल फाल्तु बहसहरू हुन्। किन कसैले पनि मानेका थिएनन्, एउटाले मात्र होइन, हिजोकाले पनि संविधान कानुन विधि पद्धति नमानेरै चलेका हुन् र त्यो संविधान कानुन मानेको भए देश यस्तो हुन्थेन। हामीले जो दण्डहीनता हिजो देख्यौँ, जो अराजकता देख्यौँ, जो स्वेच्छाचारिता देख्यौँ, त्यो कुनै विधिमा बस्ने मान्छेले चाहिँ गर्ने कुराहरू होइनन्। विधिभित्र त्यस्तो गतिविधिले प्रश्रय पनि पाउँदैन, पहिलो कुरा। र दोस्रो कुरा मलाई के लाग्छ, अझ गहिरो कुरा भन्छ भने, यो संसारमै यो लोकतन्त्रको नाममा जुन खालका विधि पद्धति अथवा सिद्धान्त बनाए यी सब बकवास थिए। बनाउनेले अलिकति आदर्शवादी कोणबाट बनाए होलान्, जस्तो चाहिँ शक्ति पृथकीकरण भन्न भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका आफ्नो ठाउँमा स्वतन्त्र छन् भन्न भने त्यो सबै झुट हो। त्यो संसारमा न कहिले थियो, न छ, न त्यो हुनेवाला छ। अब त्यसपछि तपाईँको कार्यपालिकाभित्र पनि कार्यविभाजन हुन्छ, जस्तो सरकारको हुन्छ, सेनाको हुन्छ, पुलिसको हुन्छ। यी पनि कोही पनि आफ्नो ठाउँमा छैनन्। जो विभाजन गरिएको छ त्यो अनुसार कोही पनि आफ्नो ठाउँमा छैन। त्यस कारणले एउटा चाहिँ नक्कली बहस यहाँ गर्न खोजिएको छ, यसमा प्रश्न हुनुपर्छ। माने बालेनले विधि र पद्धति तोड्यो अथवा चाहिँ संविधान र कानुन तोड्यो भन्ने जो छ यो हावादारी बहस हो। मलाई के लाग्छ भन्छ भने कुण्ठित मान्छेहरू, त्यो ठाउँमा जान नपाएका मान्छेहरूको त्यो आरोप मात्रै हो। किन नमानेको सबैले हो, हामीले बुझ्ने कुरो कसैले पनि मान्दैन, भोलि आउनेले पनि त्यो मान्दैन। किन व्यवस्थै यस्तै हो, व्यवस्थै नक्कली हो, नक्कली कुरा गर्ने ठग्ने होइन, पेसै यही हो पहिलो कुरा। दोस्रो कुरा उनको स्वभावसँग जोडिएको प्रश्न आएको छ। अब त्यो मैले अहिले उनी बोल्न सक्दैनन्, म त्यसरी भन्न सक्दिनँ, किन उनको बोली नै कसैले सुनेको छैन। जस्तो एउटा के हुनसक्छ भन्छ भने जस्तो उनी मञ्चमा गएर बोल्ने अभ्यास नहुन सक्छ, किन उनी मञ्चमा बोलेका मान्छे होइनन्। जस्तो मासमा बोल्ने भने छुट्टै कुरा हो, त्यसमा उनको अलिकति समस्या छ। जस्तो चुनावको बेला पनि देखियो उनी धेरै बोलेनन्। अब त्यो अभ्यास गर्दै जाने क्रममा त्यो सुध्रिने कुरा हो, त्यसलाई मैले ठुलो कुरो मान्दैन। तर अहिले जो तपाईँले उठाउनुभयो नि, उनले किन यसो गरिरहेका छन्, यो एउटा मिसन हो। मुख्य कुरा यो स्वभावसँग जोडेर हेर्ने कुरा पनि होइन, यो विधि र पद्धति सिद्धान्तसँग जोडेर हेर्ने कुरा पनि होइन, उनको मिसन छ। उनको मिसन मैले दुई तिनवटा देख्छु। एउटा के छ भन्छ भने हिजो स्थापित जति पनि संरचना र मूल्य मान्यताहरू छन् यसलाई तोड्ने, उनले जानी बुझिकन तोडिरहेछन्। जस्तो रामचन्द्र पौडेलले सम्बोधन गर्दा गर्दै उनी उठेर हिँडिए, त्यो भनेको राष्ट्रपति मान्दिनँ भनेको हो।
हजुर हजुर।
त्यो मैले राष्ट्रपति मान्दिनँ, तिम्रा संरचना, तिम्रा संस्था, तिम्रा निकायहरू मैले मान्दिनँ भनेको हो। जस्तो उनी संसदमा बोल्न आइरहेको छैनन्, होइन? संसदमा त त्यहाँ बालेनका मान्छे मात्र त छैनन्, सबै मात्रै छन्। उनले के भन्न खोजिरहेको छ, तिम्रो प्रश्नको जवाब दिन मलाई कर छैन भनिरहेका छन्,
अथवा औचित्य छैन।
औचित्य छैन, तिमीलाई जवाब दिनुको कुनै औचित्य छैन, मलाई त्यो चाहिँ कर पनि छैन, उनले त्यो भनिरहेका छन्।
हजुर हजुर।
र त्यसको एउटा अव्यक्त पाटो मैले के देख्छु भन्छ भने रामचन्द्र पौडेललाई तैँले कुर्सी छोड भनेको उनले त्यो भनिरहेका छन्, होइन? भित्र अर्को तयारी छ, उनीहरूको अर्को तयारी छ, उनले आफ्नो खालको मान्छे राष्ट्रपति बनाउन चाहन्छन्। जुन मिसनमा भदौको घटना घट्यो र जुन मिसनमा चुनाव भयो र जस्ता मान्छे आए, अब त्यो अनुसारको सबै त्यो सिक्वेन्स भन्छ नि, सिक्वेन्स त मिलाउनु पऱ्यो नि त, सबै क्रम त मिलाउनु पऱ्यो। त्यहाँ एउटा व्यक्ति ठेङ्गो उभिएर त चल्दैन, संरचनाहरू हुनु पऱ्यो, संरचनाभित्र सबै मुख्य व्यक्तिहरू हुनु पऱ्यो। जस्तो अहिले कतिपय हिजो भन्छ नि, मैले पहिले भने नि, जस्तो जे बोल्छ मान्छेले बाहिर त्यो भित्र काम गर्दैन। जस्तो हिजो ओलीलाई निरङ्कुशताको आरोप लगाउनेहरू यिनै हुन्, तर तपाईँ अहिले हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयले 45वटा मामिला हेर्ने भनेर चाहिँ यिनले निर्णय गरेका छन्। राष्ट्रिय अनुसन्धानले फेरि ताने बालेनले, ओलीले जे गरेका थिए बालेनले त्यही गरे।
हजुर हजुर।
त्यसैले विधि र पद्धतिका यिनी बकवास बहस हुने, यो कसैले पनि मान्दैन। त्यस कारणले गर्दाखेरि अहिले बालेनको जोड भनेको हिजोका संरचना तोड्ने, त्यस्ता पात्रहरू तोड्ने, जुन जुन ठाउँमा त्यस्ता पात्रहरू छन् तिनी तोड्ने, मूल्य मान्यता तोड्ने, जो परम्पराको रूपमा अथवा चाहिँ नियमका रूपमा स्थापित छन् मूल्य मान्यता तोड्ने। र यतिसम्म देखिन्छ कि मलाई त के लाग्छ, यो एउटा पाटो भयो, तोड्ने कुराको एउटा पाटो भयो, त्योभन्दा खतरनाक अर्को पाटो छ। यो यसलाई मैले खतरनाक मान्दिनँ कि यिनको लडाइँको कुरा भयो यो।
हजुर हजुर।
खतरनाक पाटो के हुन्छ भने उनले एउटा माने एउटा संसद भनेको यिनको भाषामा देशको सर्वोच्च निकाय हो, होइन, देशको एउटा गौरव हो भन्छन् यिनीहरू। त्यहाँ त एउटा नियम होला के होला, जसो ड्रेस कोड भन्छन्, एउटा पोसाक लगाउने तरिका हुन्छ, आफ्नो पोसाक लगाउन्, तर सबैले आफ्ना आफ्ना तपाईँको पोसाक लगाउने अथवा चाहिँ तपाईँको सबै एउटा चाहिँ नियम हुन्छ नि त, संसारको सबै देशमा हुन्छ। त्यसलाई तोड्न यिनीहरूको कोसिस देखिन्छ। जस्तो यसलाई भद्रगोल भेडा बाख्राहरूको चाहिँ तपाईँको एउटा मञ्च बनाइदिने यिनको जोड। तपाईँको ड्रेस हेर्नुहोस्, कोही चाहिँ बिल्कुल ट्यापे छन्, त्यो चुल्ठो चारैतिर चाहिँ कपाल खौरेर लामै लामो बिचबाट चुल्ठो निकालेर बसेका मान्छेहरू सांसद गएर बसेको छ, होइन? कसैका तिनी हरकतहरू यत्रो चर्चामा आइरहेछन्। माने उनीहरूलाई कस्तो छ त भन्छ भने त्यहाँ एउटा संसदलाई कस्तो बनाउनु खोजिएको छ भन्छ भने मानौ यो यस्तै मजाक गर्ने खेल्ने ठाउँ हो, यो मजाक गर्ने खेल्ने होइन, मनोरञ्जन गर्ने ठाउँ हो भन्ने हिसाबले स्थापित गर्न खोजिएको छ। र यो कोणबाट तपाईँको हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने यसका पछाडिको एउटा अराजकता पैदा गर्ने र दलिताको ठाउँमा एक दलिता, मैले बुझेको त्यही हो। जस्तो बालेनहरूले अगाडि बढाउनु खोजेको एक दलित जो युक्रेनमा प्रयोग भयो नि, त्यही खालको एउटा माहौल बनाउने कोसिसमा छन्।
हजुर हजुर।
एक कोणबाट अर्थमा त्यसलाई अराजकता भन्न सकिन्छ, यिनको कोणबाट त्यसलाई अराजकता भन्न सकिन्छ, त्यो अराजकतै हो हैन। तर यो जो दलीय प्रणाली छ, जो दलीयता छ, यसलाई समाप्त पारेर एक दलीयको एउटा वातावरण सिर्जना गर्ने हिसाबले उनका गतिविधिहरू सबै केन्द्रित भएर अगाडि बढेको मैले देख्छु। त्यो उनको निजी स्वभाव र कुनै चाहिँ कमी कमजोरी हुन्छ नि व्यक्तिमा, त्यो कारणले मात्रै त्यसो भइरहेको होइन जस्तो चाहिँ मलाई लाग्छ। र त्यहाँभित्र पनि ठुलो सङ्घर्ष छ, जस्तो त्यहीभित्र पनि यो रविको कित्ता, बालेनको कित्ता का मान्छेहरूको जो अभिव्यक्ति आइरहेछ त्यसमा आकाश पाताल अन्तर छ र एक खालको द्वन्द्व त्यहाँ पनि तपाईँको सुरु भयो, त्यहाँभित्रै पनि सुरु भएको छ। र यो लडाइँ चाहिँ तपाईँको रोकिन्न, किन एउटा मिसनमा कुनै व्यक्तिलाई कसैले जब उठाइसकेको छ भने आफ्नो मिसनमा जान त उसले त पेलेरै जाने भयो, जबरजस्ती गरेरै जाने भयो। अब त्यो बालेनको एउटा व्यवहारको रूपमा आइरहेछ र यसलाई चाहिँ नेपालको जो उतार चढाव हो, जो एउटा सङ्क्रमणकालमा जुन एउटा अराजकता र तरलता छ, यसकै एउटा चाहिँ तपाईँको लक्षणको रूपमा मैले बुझ्छु।
बालेन शाहको जुन अहिले भूमिका छ, तपाईँले भन्नुभयो मिसन अन्तर्गत नै यो कार्य अगाडि बढिरहेको छ र त्यसलाई एकदलीय मोडलमा लानको निमित्त भनेर जो भन्नुभयो, अब त्यसको अर्थ चाहिँ बालेन शाहले यो व्यवस्था मान्दिन, संसदीय प्रणाली मान्दिन भन्या हो कि, अथवा यसलाई नै, यो व्यवस्थालाई नै हटाउन खोज्या हो कि? फेरि बालेन शाह संसदमा उपस्थित नहुने, संसदमा गएर सम्बोधन नगर्ने हो भने त फेरि यो जुन विधि प्रक्रिया छ, बालेन शाह त संसद नबनिकन, पार्टी नभइकन त प्रधानमन्त्री बन्न सक्दैनन्। यो कोणबाट हेर्दाखेरि चाहिँ बालेनले फेरि किन यसो गरिरहेका छन्? त्यो गर्दाखेरि त उनी आफै कमजोर हुने, उनी आफै प्रधानमन्त्रीबाट निस्किनुपर्ने अवस्था हुन्छ नि। मानिसले सामान्य भाषाबाट अथवा सामान्य दृष्टिकोणबाट त यसरी बुझ्छन् नि। फेरि यो
होइन, यस्तो हो, त्यो बुझाइ गलत हो। जस्तो नेपालको यो दलाल राजनीतिलाई नबुझ्नेहरूले कमजोर कोणबाट सोच्छन् र त्यसो बुझ्छन्। मलाई के लाग्छ भन्छ भने बालेनलाई प्रधानमन्त्रीबाट हटाउने ताकत कसैको पनि छैन, अहिले कसैको पनि छैन। जसले बनायो उसले हटाउन सक्छ। यहाँ संसदमा भएका कुनै पार्टीले हटाउन सक्दैनन्, रविको पार्टी पनि हटाउन सक्दैन, सक्दैन।
रविकै पार्टीले पनि सक्दैन।
किन भन्छ भने, किन सक्दैन भन्छ भने यिनीहरू आफै चाहिँ जोखिमको बिचमा यात्रा गरिरहेछन्।
हजुर हजुर
जस्तो रवि एउटा जोखिममा छ, तपाईँ एकताको प्रक्रिया हेर्नुहोस् न, जस्तो एकता त रविको स्वेच्छामा भएको छैन नि त, उनलाई त अपहरण गरेर घाँटी समातेर लगेर सही गराइएको छ, त्यो त हामीले बुझ्नु पर्यो नि। त्यसरी चाहिँ बिचका केही मान्छेहरू आएर समातेर लगेर सही गराउँदा उनी सही गर्छन् भने उनी कुन व्यवस्थामा छन्? जस्तो उनका टाउकामाथि तरबार छ होइन, मुद्दाहरू तपाईँ देखेर राख्नु भएको छ, पासपोर्टका मुद्दाहरू छन्, कैयौँ भ्रष्टाचारका मुद्दा छन्, सहकारीका मुद्दाहरू छन्। जस्तो तपाईँको त्योभन्दा अगाडि हाम्रो दलहरू हेरौँ, दलहरूले प्रतिवाद किन गर्ने? त्यो त एक खालको त कु हो नि त, एउटा नाङ्गो आँखाले सामान्य आँखाले हेर्दाखेरि त भदौको घटना त कु हो, तर किन बोल्न सकेनन्? किन उनका घाँटीमा पनि तरबार छ। हिजो जसलाई जसलाई विदेशीहरूले प्रयोग गरे तिनी सबैलाई अपराध गराएका छन्, अपराध गराएर उनको घाँटीमा तरबार झुन्ड्याएका छन्, बोल्न सक्ने हालत छैन।
हजुर हजुर
हो, यो स्थिति बुझेर यो वातावरण तयार पारिकन बालेनले पेलिरहेछन्। को बोल्ने, अब को बोल्ने, रवि कसरी बोल्ने? रवि बोल्ने बित्तिकै जेल जानुपर्छ, मैले बुझेको त्यही हो। दायाँ बायाँ गर्ने बित्तिकै जेलै पुग्नुपर्छ, रविको निम्ति अर्को उपाय छैन। त यो कमजोरी पक्रिकन मान्छे खेल्ने हो कहीँ पनि। त्यहाँ बालेनलाई के थाहा छ भन्छ भने अहिले उनलाई हटाउने कोही पनि छैन होइन। अब त्यही घन्टीमा पहल नगरिकन हुँदैन। पहिलो कुरो त त्यहाँभित्र त रविको जे जति मत छ त्यो चाहियो, त्यो गर्न सक्ने हालतमा रवि छैनन्।
हजुर हजुर
पहिलो कुरो बालेनलाई त्यो कुराको डर छैन, एउटा कुरा। दोस्रो कुरा तपाईँको हामीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने जस्तो मिसनमा कुनै उठाइएको कुनै पात्र छ भने त्यसले स्थापित विधिहरू मान्दैन, त्यो स्वाभाविक छ, त्यो एकदम स्वाभाविक हो। म तपाईँलाई एउटा नमुना दिन्छु, युक्रेनको घटना भन्छु मैले। युक्रेनमा रुसले चाहिँ अपरेसन सुरु गरिसकेपछि जेलेन्स्कीले त्यहाँका आफ्नो बाहेक सबै पार्टीमाथि प्रतिबन्ध लगाएका छन्। आजका दिनसम्म 10वटा पार्टीमाथि प्रतिबन्ध छ, 4 वर्ष भयो। अब त्यहाँ पार्टी भन्न चाहिँ त्यहाँ दलीय प्रणाली छ, किन त्यही दलीय प्रणालीबाट उनी प्रधानमन्त्री भएका हुन्, ठ्याक्कै बालेन जस्तो स्थिति।
हजुर हजुर
तर अरू जम्मै पार्टीहरू प्रतिबन्धित छन् उनको बाहेक, एउटा एक दलले चाहिँ काम गरिरहेछ। मोडेल यो हो, यहाँ मोडेल यो हो होइन। तपाईँको दलहरू हुन्छन् तर तिनी कामै गर्न नसक्ने अवस्थामा छन्। मलाई लाग्छ यसलाई चेक गर्न पनि उनीहरू सक्दैनन्, किन त्यहाँभित्र पनि त विदेशीले गालेको छ नि त। जस्तो चाहिँ घन्टी मात्रै होइन, रविको पार्टी मात्रै होइन, काङ्ग्रेसको हालतै देखिरहेछौँ पछिल्लो कालमा, एमालेको हालत देखिरहेछौँ, माओवादीको हालत देखिरहेछौँ, त्यहाँभित्र पनि गाँजिया छ। ओलीलाई निकाल्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको पङ्क्ति सक्रिय गराइरहेछ, काङ्ग्रेसलाई मिल्नै दिइरहेको छैन। 60 र 40 गराउँ भन्दाखेरि पनि गगन थापाले हुन्न भन्छन्, त्यो त मिल्न नदिन्न हो। त्यसैले उता पनि पक्रेको छ, यता अगाडि बढाएको छ। रवि बोल्न सक्ने हालतमा छैन। त यस्तो अवस्थामा अब यो भएको चिजलाई एउटा न्यारेटिभ बनाउने न हो, एउटा मान्यता अथवा एउटा तपाईँको मत स्थापित गर्ने कुरा न हो। यसलाई जबरजस्ती कुल्चेर उनी अगाडि बढिरहेछन्। र अब विरक्तिएका मान्छेहरू भनौँ न, हिजो दलहरूबाट विरक्तिएका वा जसले अब केही हुन्छ कि भन्ने आशा गर्छन् तिनी मान्छेहरू मलाई लाग्छ बालेनको विरुद्धमा छैनन्। अब राम्रो काम हुन्छ भने अब चाहिँ नबोलेर पनि गर्न सकिन्छ, जे जस्ता तर्क आइरहेछन्, मान्छेले आफ्नो ढङ्गले बुझेको छ।
हजुर हजुर।
तर चाहिँ अब यो स्थितिमा कुनै चाहिँ रोग आउने स्थिति मैले देख्दिनँ। बालेन एक्लै काफी छन्, एक्लै काफी छन् बालेन। किन भन्छ भने यहाँ शक्ति कोहीसँग छैन, मैले बुझेको
बालेनसँग मात्र शक्ति छ तपाईँले भन्नुहुन्छ।
होइन। जो सत्तामा हुन्छ शक्ति त्यहीसँग मात्रै हुन्छ। अहिले बालेन सुशीला बरबराएको देख्नुहुन्न, 6 महिनाको शक्ति त रहेछ क्या।
हजुर हजुर।
6 महिनासम्म कसैले चाहिँ पछाडिबाट चाहिँ आँट दिएको थियो, उनको धेरै चुरीफुरी देखियो होइन। 6 महिनापछि सडकमा अब कराउनु पर्यो, बरबराउनु पर्यो। माने सत्तामा जो हुन्छ त्यो त कसैबाट उठाइन्छ, त्यो सत्तामा रहँदासम्म त्यससँग पावर छ, सत्तामा छैन भने त्यससँग केही पनि छैन। जस्तो भदौमा त दलसँग केही पनि छैन भने त देखिएको नि त। खै त यिनका पार्टी सङ्गठन कहाँ थिए, यिनका लाखौँ पार्टी सदस्य कता गए होइन, यिनका देशभरिका चाहिँ सङ्गठनका नेटवर्कहरू कता गए, सब झुट हो छ।
हजुर हजुर।
सब यो चाहिँ यिनी कल्पनामा चाहिँ तपाईँको रमाइरहेको थिए। र अहिले बालेन सत्तामा छन्, शक्ति छ भने उनीसँग छ, अरू कोहीसँग पनि छैन। त्यसैले शक्तिको स्रोत पछाडि अर्कै कोही छ, एउटा कुरा। अब यो यिनको लडाइँ भयो। अब तपाईँले अर्को एउटा प्रश्न उठाउनु भयो, धेरै मान्छेको जिज्ञासा छ यसको मतलब के बालेन व्यवस्था विरोधी हुन् त?
त्यो कोणबाट पनि हेरिएका छन्, किनभने संसद उनले मानिरहेका छैनन्, विधि प्रक्रिया मानिरहेका छैनन् भन्ने कोणबाट।
हो, अब हो एकदमै कोणबाट उठेको छ।
हजुर हजुर।
अब यो व्यवस्था भने के, यो हेराइ फरक छ, यहाँ मान्छेको बुझाइ फरक छ। अब रूपलाई हेर्ने हो भने, बाहिर देखिने स्वरूपलाई हेर्ने हो भने उनी व्यवस्था विरोधी हुन्। अथवा यो जो संसदीय प्रणाली छ, जे चलेको हामीले देख्यौँ नि, उनले यसलाई नमान्ने हिसाबले गइरहेछन्। र जसले व्यवस्था भनेको बाहिर देखिने रूपलाई मानेको छ त्यसको निम्ति बालेन व्यवस्था विरुद्धमा गइरहेका छन् भन्ने कुरा ठिक हो। तर जसले व्यवस्थाको सारलाई समातेको छ त्यसको नजरमा बालेन व्यवस्था विरोधी होइनन्। जस्तो मेरो नजरमा बालेन व्यवस्था विरोधी होइनन्। व्यवस्था भने के हो भन्छ भने राज्य प्रणालीलाई चलाउने सिद्धान्त हो, राज्य प्रणालीलाई तपाईँको अगाडि बढाउने विचार हो। त्यो विचार भनेको नव औपनिवेशिक विचार हो। जस्तो यो सुगौली सन्धिपछिका कुराहरू छौँ नि, विदेशी आधिपत्य अन्तर्गतको तपाईँको व्यवस्था हो यो, र त्यसै जगमाथि उभिएका छन् उनी पनि। त्यसकारणले यहाँ कोही देशको सम्प्रभुता, स्वाधीनता, अखण्डताको निम्ति उनले चाहिँ तपाईँको यो व्यवस्थाको विरुद्धमा चाहिँ आफ्नो भाव प्रदर्शन गरिरहेका छैनन्। जग त्यही हो, जमिन त्यही हो, मूल्यमान्यता तिनै हुन्। अर्थात् नव औपनिवेशिक गुलामीको सिद्धान्तमा आधारित, अर्थात् विदेशीलाई मालिक मान्ने, जसले सत्तामा पुर्याइदिन्छ त्यसलाई मालिक मानेर जान्ने र नेपाललाई त्यसको परेड स्थल बनाउने, यो कुरोमा दलहरू र बालेनको बिचमा भिन्नता छैन र भिन्नता हुनु पनि सक्दैन। त्यसकारणले मेरो कोणबाट उनी व्यवस्था विरोधी होइनन्। मैले व्यवस्था के बुझ्छु भन्छ भने, मैले व्यवस्था भनेको त्यो शासन प्रणालीको जो बाहिर स्वरूप हुन्छ नि, मैले व्यवस्था त्यसलाई मात्रै मान्दिनँ। मैले व्यवस्था भनेको त्यहाँ दृष्टिकोणको कुरा हुन्छ, त्यहाँ विचारधाराको कुरा हुन्छ, अब त्यहाँ चाहिँ मूल्य मान्यताका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ संविधान र कानुनका कुराहरू हुन्छन्, त्यो मात्र होइन सिस्टमको मोडालिटीको कुरा पनि हुन्छ, मोडेलको कुरा पनि हुन्छ।
हजुर हजुर।
यो समग्र चिजलाई मैले व्यवस्था पनि बुझ्छु र यो व्यवस्था नवऔपनिवेशिक व्यवस्था हो, यो स्वाधीन व्यवस्था होइन। त्यसकारणले त्यसको विरुद्धमा जो बोल्दैन तिनी मान्छे उभिने धरातल एउटै हो। त्यसकारणले ओली, शेरबहादुर, प्रचण्ड, बालेन, रविको बिचमा मैले फरक केही पनि देख्दिनँ। यो मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने, नव औपनिवेशिक राज्यभित्रका यिनी गुलामहरूलाई कसलाई कति बेला के एजेन्डा थपाइदिँदा आफ्नो काम हुन्छ, उसले त्यही गर्छ। जस्तो पञ्चायत विरोधी एउटा सेन्टिमेन्ट थियो एक जमाना 46 साल अगाडि। अब त्यो बेला चाहिँ मनोविज्ञानलाई पक्रेर खेलाउने, दलहरूलाई अगाडि सार्ने, केही दलाल अगाडि सार्ने र नेपालीहरूलाई खेलाउने एजेन्डा के हुन सक्थ्यो? बहुदलीयता। त्यही थियो जमाना, त्यही थियो परिस्थिति, त्यही थियो। सोभियत सङ्घ भर्खर विघटन भएको थियो, प्रजातन्त्रको चाहिँ एउटा स्याल हुइया संसारभरि चलिरहेको थियो, त्यसले प्रभावकारी ढङ्गले काम गर्यो र केही वर्ष घुमायो, यहाँका मान्छेहरूलाई घुमायो। अनि अर्को कालखण्ड आयो, त्यो बदनाम भयो नि त। जस्तो यो दासढुङ्गा हुँदै चाहिँ तपाईँको महाकाली साकाली सारा भएपछि बदनाम भयो, माओवादी उठाइदियो त्यसले। अब चाहिँ जनवादी क्रान्ति, मजदुर किसान सत्ता, उत्पीडित वर्गको शासन, होइन? किन त्यो एजेन्डा? किन गरिबी थियो, अत्याचार थियो, किसान र मजदुरमाथि बेदखली थियो, त्यो उठाउन सकिन्थ्यो, त्यो नारा दियो, उसले 10 वर्ष हाहाकार मचायो। अनि तपाईँको 61 62 जानुस्, 12 बुँदेमा यिनी सबैलाई जोड्यो र गर्यो के भन्छ भने आफ्नो एजेन्डा थमाइदियो। हेर्नुहोस्, हामीले यो विकासको क्रम राम्ररी बुझ्नुपर्छ। एजेन्डा के थमाइदियो? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, जन्मको आधारको नागरिकता, जो 12 बुँदेमा लेखेनन् तर 63 सालपछि कार्यान्वयन गरिए।
हजुर हजुर
तिनी कसैका एजेन्डा थिएनन्, न माओवादीका, न काङ्ग्रेसका, न एमालेका, तिनी साम्राज्यवादका एजेन्डा थिए। अनि त्यो एजेन्डाको आधारमा 63 सालपछि उसले के गर्यो? उसले पहिचानको चाहिँ तपाईँको मुद्दा ल्यायो र साम्प्रदायिकता फैलाउन खोज्यो, समाज बाँड्न खोज्यो, एक चरण गर्यो। अनि त्यो प्रभावकारी भएन। जस्तो संविधान जारी गर्दासम्म पनि त्यो प्रभावकारी यस कारणले भएन कि सङ्घीयतामा उनीहरूले आत्मनिर्णयको अधिकार जोड्न सकेनन्। त्यो जोड्न सकेका भए त्यसैले सबै काम गर्थ्यो। आत्मनिर्णयको अधिकार जोड्न नसकेका हुनाले नेपाल टुक्र्याउन सकेनन्। नसकिसकेपछि उनले पछिल्लो कालमा अर्को एजेन्डा ल्याए, जो विश्वभरि हेर्छन्, उनले त विश्लेषण गर्छन्। जस्तो अहिले त यो नव औपनिवेशिक देशहरू, विशेष नेपाल जस्ता जहाँको अर्थतन्त्र विदेशीले स्वाहा बनाइसकेका हुन्छ, रोजगारी हुँदैन, सुरक्षा हुँदैन, होइन, कुनै चिजको ग्यारेन्टी हुँदैन। अनि अब ठुलो समूह त्यस्तो छ विश्वभरि अहिले नवऔपनिवेशिक देशहरूमा बेरोजगारी मूल समस्या हो। अनि उनले के लेख्दै पढे लेखेको युनिभर्सिटीको चाहिँ अवधिसम्मको जस्तो 28 वर्षसम्म उमेर थियो कि जेनजी भने, किन यो तब्का संसारभरि पीडित छ, नेपाल मात्रै होइन। किन बेरोजगारी छ, उनले अर्थतन्त्र सबै मास दिएका छन्, केही पनि छैन यहाँ। त्यस कारणले यसलाई चाहिँ सडकमा निकालेर यसको रगत प्रयोग गर्न सकिन्छ भने जेनजी एजेन्डा अर्कै आयो। मैले भने एजेन्डाको त बहुदलीयताको एजेन्डा, अनि चाहिँ तपाईँको लोकतन्त्रका एजेन्डा 63 पछि, अनि पहिचानको एजेन्डा, जेनजी एजेन्डा। एजेन्डा दिने त्यही साम्राज्यवाद, एउटा चरणमा एउटा एजेन्डा दिन्छ, अनि त्यो चरण पुरा हुन्छ वा त्यसले काम गर्दैन, गर्न सक्दैनन्, अनि त्यसलाई निषेध गर्ने फेरि अर्को एजेन्डा त्यसैले थपाइन्छ, आफूले दिएको पहिलो एजेन्डा निषेध गरिदिन्छ, सिद्ध्याइदिन्छ। यही क्रमबाट चाहिँ यिनीहरू यहाँसम्म आएका छन्। त्यस कारणले सबै प्रयोग भएका हुन्, ग्राउन्ड सबैको एउटै हो, एजेन्डा फरक दिन्छ र जुन बेला जसबाट जे काम हुनसक्छ उसलाई जागिरमा नियुक्त गरिदिन्छ। अहिले बालेनलाई नियुक्त गरेको छ, भोलि अर्कोलाई गर्छ, यिनलाई पनि थाहै होइन। मलाई त्यस्तो लाग्दैन यो केही महिना अथवा बढीमा एक वर्षको कुरा होला यो, होइन। त्यसपछि या त उनीबाट गराउन मिल्ने सम्भव हुने भनौँ न, उनको पनि क्षमता छ, स्वभाव छ, चरित्र छ, त्यो हेरिकन यसले यति गर्न सक्छ भन्ने चाहिँ तपाईँको एउटा ड्युटी दिएको हुन्छ, त्यो पुरा भए पनि उसलाई पनि निकालिदिन्छ। त्यसको निम्ति पहिलेदेखि ऊ खेलिरहेको हुन्छ, अन्तर्विरोध पारिरहेको हुन्छ। जस्तो घन्टीभित्र अन्तर्विरोध छ, यही विस्फोट हुनसक्छ, अर्कालाई उचालिदिन्छ भोलि। त्यस कारणले सारमा नेपाल र नेपालीको कोणबाट हेर्ने हो भने जो मान्छेले बालेनले के गर्छ कि भन्छ नि, त्यो बिल्कुल झुटो, त्यो केही पनि गर्दैनन्। गर्ने के हो भन्छ भने गर्छन् फेरि, जो यहाँ त्यही चिजलाई भ्रम पार्नु खोज्यो। गर्ने के हो त भन्दाखेरि साम्राज्यवादी शक्तिहरू र यिनलाई अनुकूल हुने गरी होइन प्रशासनिक सुधारका कामहरू गर्छन् र बाहिर विदेशीको हित अनुकूलका काम गर्छन्। जस्तो डिजिटलाइजेसन भने, डिजिटलाइजेसन यिनले भन्ने बित्तिकै गुगल र मेटा त पस्यो नि।
हजुर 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 हजुर
जुन मेटाले यहाँ 30% चाहिँ पैसा उठाइरहेछ, फेसबुक युट्युबबाट 30% खाइरहेछ पैसा, होइन, जसले दर्तै गरेको छैन त्यो मेटा यहाँ पस्यो 5 अर्ब लगानी गरेर, गुगल पस्यो, होइन। अब तिनीलाई अगाडि बढाउनुको निम्ति यिनले डिजिटलाइजेसन भनेर चाहिँ 28 अर्ब ऋण लिएका छन्, पैसा त्यहाँ खर्च गर्ने उनको निम्ति गर्ने हो। अब जस्तो डिजिटलाइजेसन भनेको नबुझ्ने मान्छेलाई सुधार हो, ए नेपाल त डिजिटलाइजेसन हुन्छ रे, अब सबै डिजिटलमा काम हुन्छ रे, सजिलो हुने भयो, होइन त्यहाँ, तर रोजगारी पनि दिन्नन् र हामी जहाँबाट विकास हुनुपर्ने हो नि त्यो ठाउँमा यिनले लगानी पनि गर्दैनन्। जस्तो यिनको नीति कार्यक्रम हेर्नु पनि कृषिको नामो निशान छैन, कृषिको कुरै छैन त्यहाँ। र रोजगारी त चाहिँ श्रम मन्त्रीले के भन्यो अस्ति सुन्नु भएन, मिडियामा आयो, रोजगारको ग्यारेन्टी गर्न सकिन्न, उनले प्रश्नै बोले। त्यही रोजगारीको मुद्दामा त्यत्रो 77 जना मान्छे मारे भदौमा, अब उनीहरू के भन्दैछन्, रोजगारीको ग्यारेन्टी गर्न, रोजगारी किन दिने? सानोवादले रोजगारी दिने चाहिँ आफ्नो निम्ति काम गराउँछ, डिजिटलाइजेसनको निम्ति 28 अर्ब ऋण लिन लगायो, अब खर्च त्यहाँ गराउँछ, त्यो काम हुन्छ, प्रशासनिक सुधार हुन्छ होला, काम अलिकति सस्तो सजिलो पनि हुन्छ। जस्तो त्यो त्यति पनि सुधार गरेन भने त बालीले कसरी टिक्ने त? टिक्न पनि त केही गर्नु पर्यो नि। यस्ता केही काम हुन्छन् सुधारका, जो कामहरू उनीसँगै सम्बन्धित हुन्छन्, उनी र उनको मालिकसँगै सम्बन्धित हुन्छ।
हजुर हजुर
त्यो नेपालको सम्प्रभुता र नेपालीहरूको रोजगारी दैनिक जीवनसँग सम्बन्धित सुधारहरू होइन। त्यस कारणले सुधारलाई पनि मैले भने नि, तपाईँको व्यवस्था केलाई भन्ने, केलाई बुझ्ने, सुधार केलाई बुझ्ने, विकास केलाई बुझ्ने, त सबै चिज विकासै हो नि त, बाहिर जेदेखि सबै चिज हो, तर त्यसले चाहिँ कसको निम्ति काम गर्छ? यिनी धेरै गहिरा बहसका विषयहरू हुन्। यो कोणबाट बालेनबाट केही पनि आशा नगर्दा हुन्छ भन्छु मैले। यो सब बेकार मान्छेको भ्रम हो। हुन त मान्छे अब बुझ्न थालि नै हाले, केही महिनाभित्र बुझ्न थालि नै हाले, यिनी बोल्न पनि सुरु गरे, बुझ्न पनि थालिहाले।
हजुर हजुर
र मलाई लाग्छ योभन्दा बाहिर जान सक्ने स्थिति थिएन वातावरण। यहाँको अबुझ मान्छे छ, मूर्ख मान्छे छ, हल्लाका पछि हिँड्छ अथवा मान्छेले सजिलै प्रयोग गर्छन्। प्रयोग भएको हो, प्रयोग अझै पनि हुन्छ यहाँको मान्छे, किन त्यो स्तर मैले देख्दिनँ, अझै पनि विकास हुने सम्भावना मैले देख्दिनँ। फरक यही मात्रै हो। तर हिजो दलहरूलाई जे गाली गरे नि बालेनलाई अब त्यही देख्छन्, जस्तो निरङ्कुश, स्वेच्छाचारी, होइन, आफू खुसी काम गर्ने आदि इत्यादि। जस्तो अध्यादेशले आउँदाखेरि केपीको निन्दा त्यही भएको हो, संसद छलेर यिनीहरूले पनि भने, आज त्यही गरे।
हजुर हजुर।
ऊ भनिरहेछन् चाहिँ तपाईँको के अरे 23 गतेका अपराधीहरूलाई उन्मुक्ति नदिने, जसरी पनि दण्डित गर्ने। अनि चाहिँ त्यो गौरी बहादुर कार्कीको आयोगले पनि त्यो सुरक्षा निकायभित्र सबभन्दा पहिलो नम्बरमा नाम राखेको कारवाही गर्नुपर्छ, त्यो व्यक्तिलाई चाहिँ तपाईँको बढुवा गरिदिए पुलिसलाई, त्यही विरोध भइरहेछ। त बालेनहरू त गर्ने त त्यही हो, मुद्दा उठाउने त त्यहाँसम्म पुग्नुको निम्ति राम्रा मुद्दा उठाइदिने हो, पुगेपछि गर्ने त्यही हो। मान्छे कहाँ ल्याउन् त? मान्छे त तिनै हुन्, आकाशबाट उनका मान्छे आउँदैनन् र तिनै मान्छेसँग यिनी पनि बाँच्दै आएथे, यिनका मान्छे पनि तिनै हुन्। भनेपछि मान्छेमा अबुझहरूमा एउटा भ्रम हुन्छ र त्यो भ्रम केही समय टुट्छ। नेपालको भूराजनीतिक जो जटिलता छ, जो परिस्थिति छ, यो चाहिँ कसैले यस्तो मजाक गरेर प्रहसन गरेर ढाकछोप गर्न सकिने, लामो समयसम्म तान्न सक्ने स्थिति नेपालको चाहिँ मैले देख्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भयो र आजको जे अवस्था छ, अब बालेन त त्यहाँभित्र शक्तिशाली भए, रविको आफ्नो एउटा बाध्यता छ, उसले नचाहेर पनि गर्नुपर्ने अवस्था छ, त्यो देखिन्छ पनि र तपाईँले पनि भन्नुभयो, त्यो पहिलेदेखि नै उठान गरिरहनु भएको छ। तर रासोपाको रवि र बालेन बाहेक जो 180 जना सांसदहरू छन्, बालेनले रविले जे गरे पनि उनीहरूले ठिक भनिरहेका छन् अथवा उनीहरू पनि आवाज उठाउन सक्ने अवस्थामा छैनन् भनेको उनीहरू चाहिँ रवि र बालेनकै कारणले राष्ट्रियताको मुद्दामा अप्ठ्यारो परिस्थिति आउने भयो भने उनीहरू पनि रवि र बालेनसँगै सती जान तयार हुन्छन् त, अथवा किन उनीहरू चाहिँ मौन किन भन्छन् नि यहाँनिर?
यस्तो हो, यो कस्तो हो भन्छ भने यो विदेशीको डिजाइन कस्तो हुन्छ भन्छ भने कुनै पनि मान्छेलाई कहाँनिर कसरी प्रयोग गर्न सकिन्छ उसले त्यो अनुसार भिड जम्मा गर्छ। जस्तो त्यो घन्टी पार्टी के हुन्छ भने पहिले पनि त्यो मेला हो, त्यो पहिले पनि स्थापनाकालमा पनि त्यो मेला हो र अहिले पनि यो मेला हो, होइन। उही चाहिँ तपाईँको मेलामा, मेला जात्रामा जान्छ नि मान्छे, त्यो न हिजो त्यो पार्टी थियो, न आज यो पार्टी हो, न त्यो कहिले पार्टी बन्छ, यो बन्दै बन्दैन। किन त्यसको निम्ति त धेरै जे जस्तो पार्टी भने के हो भन्छ भने जस्तो त्यसको एउटा दृष्टिकोण, विचार, सिद्धान्त, मूल्य, मान्यतादेखि लिएर सारा चिजको एउटा ग्राउन्ड हुन्छ, सुसङ्गत, जस्तो आइडियोलोजी भन्छ नि, सुसङ्गत आइडियोलोजी हुन्छ कम्तीमा पनि। पहिलो कुरा त यिनको केही पनि छैन, केही पनि छैन। यिनलाई के चिजले निर्देशित गर्छ त्यो केही पनि छैन। दोस्रो, तपाईँले त्यहाँ जो मान्छे देख्नुहुन्छ नि तिनी के हुन्छ, विशुद्ध तिनी ट्यापे हुन् भन्छु मैले।
सबै।
सबै होइन, तिनी 90% भन्दा माथि ट्यापे नै हुन्। तिनी सबै ट्यापे हुन्। अब तिनी हाट्टहुट्ट मनोरञ्जन अमेरिकन युथ काउन्सिलमा बसेका, बारबारा फाउन्डेसन अन्तर्गत जोडेका आदि इत्यादि एनजिओ आइएनजिओले परिचालन गरेका मान्छेहरूको झुन्ड छ त्यहाँ। र केही मान्छे छन् जस्तो यहाँका केही गुप्तचरहरू, जस्तो पुलिसले सेनाले परिचालन गरेका, सूचना बटुल्न प्रयोग गरेका मान्छेहरू त्यहाँ 50 ठाउँका मान्छे छन्, एक ठाउँका छैनन् त्यहाँ। एउटै नेक्सस होइन कसैको पनि होइन, 50औँ नेक्ससका मान्छे छन्। त्यस कारणले पहिलो कुरो त तिनी नेक्ससहरू सबैको कुरो सबै मिल्छ भन्ने पनि छैन। दोस्रो तिनको जो स्तर छ नि, किन त्यस्ता मान्छे लगियो त? मान्छे त कोही गतिलो पनि त हुँदो हो होइन। जस्तो समाजमा चाहिँ जस्तो घन्टीले जुन मान्छेहरू उठायो नि, जुन खालका पात्रहरू उठायो, त्यो समाजमा त अलिकति गतिला ल चर्चामा नआएका राजनीति यिनी पो के राजनीति गरेका थिए र कहिले कहिले चर्चामा आएको थिए, कहिले राजनीति गरेका थिए, कसले चिनेको थियो, तिनीहरू अमेरिकन एनजिओहरूमा काम गर्ने मान्छे नै हुन् कर्मचारी, यहाँ त होइन। तर समाजमा एउटा प्रतिष्ठित जस्तो कुनै चाहिँ भूतपूर्व मास्टर हुँदो हो, भूतपूर्व प्रोफेसर हुँदो हो, कुनै समाजसेवी हुँदो हो, अथवा कुनै राम्रो मान्छे हो, मान्छे त जति पनि पाइन्थे नि। तर छाने यस्ता किन, छाने यस्ता किन, यो प्रश्न महत्त्वपूर्ण छ। किनभने जो मान्छेले केही बुझ्दैन छान्ने त्यहाँ हो। जस्तो बालेनले जे गरिरहेछन् नि त्यो त बुझ्नु पर्यो नि त, त्यो कमसेकम ल ठुलो कुरो बुझ्दैन, बालेनले जे गरिरहेछन् जुन शैली बगारिरहेछन् त्यसको ठुलो कुरो बुझ्दैन रे। तर सामान्यतः के बुझ्नु पर्ने भन्छ भने संसद छ, ऊ आफू सांसद छ होइन, छलफल त यहाँ गर्नुपर्ने, अध्यादेश किन ल्याए त, हाम्रो काम के भयो त अब होइन, आदि इत्यादि।
हजुर हजुर।
विधि त हामीलाई पनि चाहिएला काम गर्ने। यस्तै गर्ने हो भने त्यो पार्टीहरूलाई त्यो आरोप लगाएको मतलब के, अर्थ के, यति त हुनु पर्यो नि। यो पनि बुझ्ने मान्छे छैन त्यहाँ, मान्छे त्यस्तो छानेको छ। र मैले धेरै हेरेँ अध्यादेश भन्ने शब्द चाहिँ वाचन गर्न सकिरहेका छैनन् धेरैले, अध्यादेश शब्दै वाचन गर्न सकिरहेका छैनन्। किन त्यस्तै मान्छे चाहिएको छ, त्यस्तै मान्छे चाहिएर त्यो झुन्ड तयार पारिएको, ताकि भोलि मनपरी जसरी काम गरे पनि प्रतिवाद नहोस्। प्रतिवाद त बुझे पो गर्ने हो त, बुझ्दै नबुझे के प्रतिवाद गर्ने होइन। जस्तो चाहिँ तर्क के गर्छन् उनले बुझे, बालीले जे गरिरहेछन् होइन यो त क्रमभङ्गता हो अरे, क्रमभङ्ग गर्नु नै तपाईँको विधि हो भन्ने छ उनीहरूलाई, बुझे त्यही छ होइन। कुनै चलिआएको मान्यता नियम कानुनलाई तोडिदिनु नै चाहिँ तपाईँको क्रान्ति हो भन्ने छ उनीहरू
उनीहरूले त यसरी व्याख्या गरिरहेका छन्, काङ्ग्रेस र एमाले जुन विधि अन्तर्गत अगाडि बढाइरहेको थियो त्यसलाई क्रमभङ्ग नगर्ने, नतोड्ने हो भने, त्यो परम्परालाई नतोड्ने हो भने हामी किन आएको त, जनताले किन भोट दिएको, हामीले त केही पनि गर्न सक्दैन, त्यस कारणले त्यो हामीले तोडिरहेका छौँ भनिरहेका छन्।
हो। मैले भने नि उनलाई त्यही सिकाइएको छ। त्यो पार्टीहरूले जसरी चलेको थियो अथवा पार्टी कालमा जे देखिन्थ्यो त्यो सबलाई तोडिदिनु हाम्रो काम हो भन्ने बुझिया छ होइन। अब त्यो तोडेर उसले स्थापित गर्न खोजेको हो त्यो चाहिँ बुझ्दैन उसले। अनि स्थापित त केही त हुनु पर्यो नि त। जस्तो लो बालेनकै जो बालेनको हकमा कुराहरू छन् नि, बालेनले गरिरहेको काम यदि ठिक हो भने त्यो प्रत्येक व्यक्तिले गर्न पायो, प्रत्येक व्यक्तिले पायो नि त। त त्यही घन्टी पार्टीभित्र प्रत्येक व्यक्तिले त्यस्तै गर्न थाल्यो भने घन्टी पार्टी चल्छ त? अब जसलाई जे लागेको छ आफू खुसी गर्न थाल्यो र भएका परम्परा नमान्ने भन्ने हिँड्न थाल्यो भने घन्टी पार्टी चल्छ? घन्टी पार्टी पनि चल्दैन। त उनीहरूले माने एउटा के सिकाइएको छ मात्रै के एउटा भाष्य के खडा गरेको छ भने दल भनेपछि त्यससँग जोडिएको हिजोदेखिको हर चिजको विरोध होइन। त्यो दलको मात्रै होइन कि तपाईँको अब स्थापित गरेका विधि, मूल्य, मान्यता, सिद्धान्त, संविधान, कानुन आदि सबैको विरोध, सबैलाई तोड्ने भन्ने बुझिरहेछ। तर त्यसो भन्नेले के बुझ्दैन भन्छ भने म त्यही संविधान कानुन र त्यही विधिभित्र चाहिँ तपाईँको यहाँ आएको छु, काम गरिरहेको छु। त बालेनलाई जे गर्यो ठिक गर्यो जसले भन्छन् नि, त्यो बालेनले त फेरि त्यही हिजोकै विधि र पद्धतिलाई समातेर यहाँसम्म आइरहेछ।
हजुर हजुर।
त्यो कुरो यिनीहरू गलत देख्दैनन् होइन। बालेनले काम गरेको शैली चाहिँ ठिक देख्छन्, तर चाहिँ बालेनले जे चिजमा टेकेर गइरहेछन् नि, जस्तो संविधान कानुन उनले दोहाइदिने त यही हो, यसलाई चाहिँ बालेनले गल्ती गर्यो भन्दैनन् उनीहरू, किनभने बुझ्दैनन्। त्यो बालेनले के गरिरहेछन् त्यो पनि बुझ्दैनन्, के ठिक के बेठिक त्यो पनि बुझ्दैनन्, एउटा बेठिक हो भने ठिक के हो त्यो पनि बुझ्दैनन्। हो त्यो खालको भिड चाहिएको हो ताकि अहिले बालेन जसरी हिँडेका छन् त्यसरी हिँडाउन सकियोस्। त्यो जानी बुझिकन बनाइएको समीकरण हो, जानी बुझिकन। मैले भने नि, जस्तो जेलेन्स्की मोडेलको एकल व्यक्ति भनौँ न, एकल व्यक्ति अथवा एक दलीय बढीमा एक दलीय खालको एउटा जाने, जस्तो जेलेन्स्कीले जे गरिरहेको छ नि त्यहाँ त तपाईँको उसको पार्टीभित्र विरोध गर्ने मान्छे रहेन नि। आज विरोधीहरू प्रतिबन्धित भइगए, उसको पार्टीभित्र विरोध हुँदैन, सकिएको। अनि चाहिँ युक्रेन भनेको एउटा सिङ्गल जेलेन्स्की, युक्रेन भनेको जेलेन्स्की अहिले एउटा पाटोमा हो। त्यो मिसनमा भएको हुनाले उनका वरिपरिका मान्छे त्यही खालका जम्मा गरिएको छ। यी सुन्दैछु मैले चाहिँ केही मिडियामा फाटोफाटो आइरहेछ, संविधान सुधार सुझाव एउटा के आयोग के बनाउने तयारी छ भने त्यहाँ मान्छे छान्दैछन् रे। जो मान्छेले त्यो संविधान पढेको पनि छैन, कानुन पढेको पनि छैन, बुझ्दा पनि बुझ्दैन, होइन? संविधान सुधारको निम्ति सल्लाह के अरे सुझाव दिनुको आयोगमा राखिदिन्छन्, उनलाई चाहिए त्यही हो। उनलाई कोही संविधान बुझ्या मान्छेले उनको निम्ति काम गर्दैन, कानुन बुझ्या मान्छेले उनको निम्ति काम लाग्दैन। किन संविधान र कानुन बुझ्या मान्छेले त त्यही टेकेर भोलि सुझाव दिने हो, त्यो सुझाव उसलाई काम लाग्दैन। त्यसैले अब के ल्याउनु पर्यो? फिल्म बनाउने मान्छे ल्याउनु पर्यो, र्याप गीत गाउने मान्छे ल्याउनु पर्यो, होइन? अमेरिकन युथ काउन्सिलको मान्छे ल्याउनु पर्यो, कोही टिओबीको मान्छे ल्याउनु पर्यो। उसले पो बालेनले भने जस्तो सुझाव दिन्छ त।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो सबै मिसन हो। अब यसमा मैले बहस देख्दिनँ, मिसन जसले बुझ्दैन त्यसले रूपमा बहस गरेर मैले कुनै पनि अर्थ दिँदैन। म त बालेनले गल्ती गर्यो म त्यो भन्ने ठाउँमा छैन। मैले हेर्ने समग्रमा देश विरुद्ध उनी कसरी गइरहेछन्, यहाँको नेपालीहरूको हकित विरुद्ध कसरी गइरहेछन्, कसको निम्ति काम गरिरहेछन्, मैले उठाउने कुराहरू यिनी हुन्। मैले संविधान र विधि तोडे तोडेनन्, मैले त्यो ढङ्ग त्यो कोणबाट मैले बहस गर्न चाहन्न। किन भन्छ भने यो कसैले मानेको पनि छैन, कसैले मान्छ भन्ने पनि साह्रै सोह्रै आना बकवास हो।
मान्दा पनि मान्दैनन् यो।
कसैले मान्दैन, हिजोकाले पनि नमान्या हो, आजकाले पनि नमान्या हो। साम्राज्यवादीले भोलि अर्को ल्यायो भने त्यसले पनि मान्दैन, ऊ आफू खुसी गर्ने हो। त्यसै यो कोणबाट यो बहसको कुनै पनि अर्थ मैले देख्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अस्तित्व छ कि छैन एउटा पाटो, अर्को पाटो रासोपाको यो असारमा अधिवेशन हुने तयारी भइरहेको छ। यहाँभित्र बालेनलाई अब कुन स्थान दिन्छन् अथवा समीकरण फेरबदल पनि हुन सक्छ, बालेन अप्ठ्यारोमा पनि पर्न सक्छन् भन्ने कुरा छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
मैले यो प्रक्रियालाई मैले दुई तिनवटा मैले त धेरैपटक उठाएँ, जस्तो यो ध्रुवीकरण, यहाँभित्रको आन्तरिक ध्रुवीकरण अथवा शक्तिको मूर्तिकरण, ठोस शक्तिको मूर्तिकरणको निम्ति लामो समयदेखि यहाँ विदेशीहरूले काम गरे। जस्तो टुटफुट र जुटका धेरै घटनाहरू यहाँ भए। विशेष गरिकन अघिल्लो कालमा एमाले माओवादी जुट्ने र फुट्ने, पछिल्लो कालमा काङ्ग्रेस हामीले देखिरहेछौँ।
हजुर हजुर।
अनि बिचमा चाहिँ भदौको घटना भयो। अब यो ध्रुवीकरणको कोर्समा विदेशीले भदौमा एउटा काम के सफल गर्यो भन्छ भने पुरानो संरचना चाहिँ तपाईँको थानको लगाइदियो, एउटा किनारमा चाहिँ राखिदियो, जो दलहरू थिए किनारमा राखिदियो, नयाँ शक्ति आयो। जस्तो यो फागुनको चुनाव यता चाहिँ घन्टी चाहिँ तपाईँको आयो। अब घन्टी ल्याएर मात्रै यिनको ध्रुवीकरण पुरा भइसकेको मैले देख्दिनँ। माने जे सोच हो ध्रुवीकरण भनेर जे बुझेका छन् अमेरिकनहरूले त्यो अनुसारको ठाउँमा उनीहरू गइसकेका छैनन्। किन भन्छ भने यो पनि के छ भन्छ भने एउटा त रवि, बालेन, स्वर्णिम जस्ता विजातीय प्रवृत्तिका तत्त्वहरूको त्यहाँ उपस्थिति छ। दोस्रो कुरो बाहिर जो जो मान्छे यिनको नजिक लग्न खोजिएको थियो तिनीहरू बाहिर तित्रभित्र भएका छन्, जस्तो कुलमान जस्ता मान्छेहरू छन्, होइन, विरोधीको भूमिकामा छन् अहिले। अब यसको कुनै टुङ्गो लागेको छैन। र त्यही घन्टीभित्र पनि मैले अघि नै भने नि, पहिलो कुरो त त्यो भेडा बाख्राहरूको चाहिँ तपाईँको जमात, उही मेला जात्रामा गएका मान्छेहरूको भिड जस्तो छ। अब भोलि चाहिँ अहिलेसम्म त ल एउटा दिशामा बालेनलाई डोर्याउनुको निम्ति त त्यो काम लाग्ला, किन केही बुझ्दैन, त्यस कारणले खुरुखुरु काम गराउँदै जाने, उसले केही बुझ्दै बुझ्दैन, ठिक हो ठिक हो भन्दै जान्छ। तर भोलि कुनै क्रिटिकल स्थिति आयो, जुन मिसनमा चाहिँ यहाँ काम गरिरहेको छ विदेशीले, त्यहाँ अगाडि बढ्नु पर्यो भने यो भिडले काम लाग्दैन, यो भिड कामै लाग्दैन। फेरि यसलाई चाहिँ अहिले भँडुवागिरी गर्नको निम्ति प्रयोग गर्ने हो, एउटा थलोको रूपमा भँडुवागिरीको निम्ति प्रयोग गर्ने हो।
हजुर हजुर।
तर ठ्याक्कै एक्सनमा जाने बेला जब आउँछ नि कुनै मिसन, त्यहाँ यो चाहिँ भँडुवागिरी गर्ने मान्छेहरू काम लाग्दैन, काम लाग्दैन।
यो पनि काम लाग्दैन अब।
यस्ता भेडा बाख्रा कहाँबाट काम लाग्छ? त्यो त सुझबुझ भाइयो, कमसेकम भू राजनीति अलिकति राम्रोसँग बुझेको चाहियो नि त। यो त भू राजनीतिको लडाइँ हो।
हजुर हजुर।
त्यो भू राजनीति भनेकै नबुझ्ने मलाई लाग्छ त्यहाँ चाहिँ आधाभन्दा बढी त्यो भूराजनीति भन्ने शब्दै सुने पनि छैन, त्यहाँ सुनेकै छैन त्यो शब्द, होइन, उच्चारण गर्न पनि आउँदैन। अनि त्यो मान्छेले भूराजनीतिक लडाइँ लडिदिन्छ यिनको मिसनमा। त्यस कारणले यो एउटा परीक्षण, यो के को निम्ति भने दलहरूलाई विस्थापन गर्नको निम्ति यो प्रयोग भयो, त्यतिसम्म यो काम लाग्यो। अब यो काम लाग्दैन। अब यसो भए के भन्दाखेरि असारमा चाहिँ यिनको महाधिवेशन हुँदैछ।
हजुर हजुर
मैले पाएको सूचना, मैले पाएको यो काल्पनिक सूचना होइन, सम्बन्धित ठाउँका मान्छेहरूले भनेकै कुरा हो यो। अब यो महाधिवेशन कुनै पनि हालतमा कब्जा गर्ने योजनामा बालेन समूह लागेको छ। बालेन र स्वर्णिमको समूह सामदाम दण्डभेद जसरी पनि महाधिवेशन कब्जा गर्ने र रविलाई अल्पमतमा पार्ने, सभापति खोस्ने पहिलो लक्ष्य। अब त्यो हुन्छ भने ग्यारेन्टी त छैन, नभए घन्टी फुट्छ। तपाईँ हेरेर राख्न, घन्टी विभाजित हुन्छ। त्यसको निम्ति उनीहरूले नयाँ मान्छे खोज्न सुरु गरिसकेका छन्, केही मान्छेसँग उनले सम्पर्क पनि गरेका छन्। अब अर्को ढङ्गले जानुपर्छ, ल तपाईँ चाहिँ यो जिम्मेदारी चाहिँ सम्हाल्ने गरी आउनु पर्यो। बाहिरका मान्छेहरू जो घन्टीमा छैनन् तर चिनिएका मान्छे छन्, प्रभावकारी मान्छे पनि छन्, केही कारणले घन्टीसँग दूरी पनि बनाएर बसेका छन्, त्यस्ता केही मान्छेहरूसँग उनले सम्पर्क गरिसकेका छन्। पदाधिकारीको भूमिकामा भोलि पार्टी हाँक्ने गरी ल आउनु पर्यो, छलफल गर्नु पर्यो भने बोलाउन सुरु गरिसकेका छन्। र मैले सुनेको र मेरो अनुमान के हुन्छ भने घन्टी किन फोड्ने त, प्रधानमन्त्री त पाइहाल्यो उनले, घन्टी किन फोड्ने त, घन्टी किन फोड्ने त भन्छ भने अब यसपछिको जो उनको चाहिँ तपाईँको एजेन्डा छ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति अलि भूराजनीतिक दलालहरूको चाहिँ तपाईँको एउटा टिम चाहिन्छ, कोर टिम चाहिन्छ। त्यसको निम्ति यहाँ खेल के भइरहेछ भन्छ भने घन्टी कब्जामा आएन भने घन्टी फोड्ने, घन्टी फुट्छ र त्यसलाई गगन थापा र बाबुरामसँग जोड्ने। अब त्यहाँ चाहिँ खेल भइरहेछ। जस्तो त्यसको निम्ति गगनहरूको भूमिका पनि प्रश्न बुझ्न सकिन्छ, बुझ्नेले बुझेको छ, किन यो पछि अघिल्लोमा पनि के अमेरिकाले नै त्यो फुटाएको हो।
हजुर हजुर हजुर
किनभने देउबा पक्षले ल जालसाजी अलिकति सानोतिनो गरे होलान्, वैशाखमा गरौँ महाधिवेशन त भनेको थिए नि, उनले पुसमा जबरजस्ती गरे होइन। 3-4 महिनाको कुरा थियो, 3-4 चुनाव आइसकेको थियो फागुनमा, 3-4 महिनापछि गरिदिए भए पार्टी टुक्रिन्न थियो। तर गगनहरूले त्यो मानेनन्। गगन र विश्वप्रकाश, किन उनलाई त एउटा मिसनमा पर्यो, काङ्ग्रेस कुनै पनि हातमा फोड्ने, किन काङ्ग्रेस नफुटिकन चुनाव गराउन सकिन्न, किन चुनाव ठिक छ भन्ने मान्छे त चाहियो नि त, काङ्ग्रेसलाई चुनाव ठिक छ भन्न लगाउनु त पर्यो होइन, नत्र चुनाव बिथोलिन्छ। एमाले दोहोरो मानसिकतामा छ, त्यस कारणले गर्दाखेरि फुटाइदिए। काङ्ग्रेस फोड्नु पनि थियो, गगनको हातमा लानु पनि थियो, चुनावको पक्षमा उतार्नु पनि थियो, फुटाइदिए। र अहिले तपाईँ देखिराख्नु भएको छ शेरबहादुर पक्षले 60 र 40को माग गरेका छ अरे। त गगनको ग्याङ 40% दिन पनि मानिरहेको छैन। 40% तपाईँ अनुमान गर्नुहोस्, 60% बहुमत आफूले राखेर 40% देउबा समूह कोइराला समूहले दिन पनि मानिरहेको छैन। बरु त्यो उनले जो संवाद गरौँ भनिरहेको छन् त्यसलाई बिथोल्न यिनले के गरे, 11 जना देउबा पक्षका, 7 जना शेखर पक्षका मान्छे केन्द्रीय समितिमा किनेर मनोनित गरिदिए। अझ भड्काइरहेछन्, उत्तेजित बनाइरहेछन्। र अहिले सुनिँदैछ तपाईँको पूर्णबहादुर खड्काको अब लगभग काङ्ग्रेस चाहिँ एक ठाउँमा रहँदैन भन्ने कुरा उनले बोलिसके। अर्को महाधिवेशनको तयारीमा जाने कुरा आइसक्यो भने काङ्ग्रेस दुई फ्याक भयो, मिल्न दिँदैनन्। किन दिँदैनन् भन्छ भने यता यो मिसन छ, बालेन गगनलाई जोड्ने मिसन छ होइन, अनि काङ्ग्रेस कसरी जुट्न दिन्छ अमेरिकाले त यो खेल।
हजुर हजुर
र तेस्रो अर्को मैले तपाईँलाई कुरा गर्छु, बाबुरामको त्यो एउटा चाहिँ त्यो छेपारो प्रवृत्ति हुन्छ नि। अनि हिजो अस्ति चाहिँ भर्खरै पार्टी गठन गरे, अनि केही दिन अगाडि तपाईँ समाचार हेर्नुभयो, पार्टीबाट सन्यास लिए अरे, पार्टी राजनीतिबाट सन्यास, सबै जिम्मेवारी मुक्त। किन साम्राज्यवादले सिँगार लाग्छ बाबुरामलाई। बाबुरामलाई त्यो के हो भने पनि कुनै शक्ति भएर होइन, उनीहरूले कहाँ हिसाब गरिरहेछन् भन्छ भने जस्तो अघि नै हामीले भन्यौँ नि, रामचन्द्र विरुद्ध उनलाई सकेसम्म ह्युमिलिएट गरेर, अपमानित गरेर सकेसम्म राजीनामा गर्ने ठाउँमा पुर्याइदिने, नभए भोलि होलान् केही इस्युहरू होलान्, उनले छोड्नुपर्ने बाध्यता पनि हुनसक्छ भोलि, अथवा उनको कार्यकाल कति छ, धेरै पनि छैन होला अब। अनि त्यसपछि के त भन्दाखेरि राष्ट्रपति चाहियो, एउटा राष्ट्रपति चाहियो। राष्ट्रपति को त?
यो गहिरो प्रश्न, राष्ट्रपति को हो? किन चीन विरुद्ध नेपालको भू राजनीति प्रयोग गर्ने हो, यिनलाई अगाडि बढाएर लाने हो भने इन्डियालाई अलिकति सन्तुलनमा नराखिकन सम्भव छैन, बिल्कुल सम्भव छैन। त इन्डियालाई सन्तुलनमा राख्ने अथवा कमसेकम विरोध गर्न नदिने बाटो के त भन्दाखेरि ऊ चाहिँ उसले मान्ने एउटा राष्ट्रपति त हुनु पर्यो नि। हाम्रो विरुद्धमा काम हुन्न भनेर इन्डिया ढुक्क हुने कुनै राष्ट्रपति त चाहियो। प्रधानमन्त्री त लगिसक्यो अमेरिकाले, होइन?
हजुर हजुर
अब त्यो को त भन्दाखेरि त्यो बाबुराम बाहेक अर्को मान्छे मैले देख्दिनँ दुईवटा कोणबाट। एउटा चाहिँ भू राजनीति बुझेको अलि राजनीतिक व्यक्ति पनि चाहियो, राजनीतिक व्यक्ति पनि चाहियो।
हजुर हजुर
अर्को बाबुरामको एउटा विशेषता के हुन्छ भने उनी डबल डिलर हुन्, होइन? उनी इन्डो अमेरिकन नेक्ससका हुन्, उनी सिआइएको निम्ति पनि काम गर्छन्, होइन? उनको मूल नाभि स्कुलै कालदेखि उनको सम्बन्ध त्यहाँ जोडिएको छ र पछिल्लो कालमा उनी पढ्न गइसकेपछि उनको रको छातामुनि उनी हुर्किए, उनीहरूले हुर्काए। इन्डो अमेरिकन नेक्ससका काम हुन्। बाबुराम भयो भने इन्डियाले पनि विरोध गर्दैन, गर्न सक्दैन, अमेरिकाले गर्ने कुरै भएन। त्यसको निम्ति बाबुरामलाई सिँगार्न अहिलेदेखि सुरु भएको छ। यो कोसिस नभए होइन, किनभने हिजो सांसद उठेको त्यहाँबाट फिर्ता हुँदाखेरि पनि त तिमीलाई राष्ट्रपति दिउँला भनेर फिर्ता गराउन लगा हुन् तिनीहरूले, घन्टीवालाहरूले, होइन?
हजुर हजुर
अब बिचमा के के भयो, गडबड भयो, सुशीलाले ल्याए, त्यसपछि सुशीलालाई चाहिँ त्यही चुनाव गराउनुको निम्ति चुनावसम्म प्रयोग गर्न तिमीलाई नै हो राष्ट्रपति भनिदिए, उनी कसिन् अनि बाबुरामको कहाँ कहाँ बिग्रिएको थियो। सायद पछि लाग्छ अब चुनाव सुनाव भयो, सुशीला राष्ट्रपति हुने पनि स्थिति रहेन। त्यसपछि फेरि उनलाई कुनै सूचना जानकारी आयो होला, उनले पार्टी जिम्मेदारी सबै त्यागेको घोषणा गरे, उनी सिङ्ग्रिँदैछन्। अब त्यस कारणले अर्को एउटा चाहिँ एउटा फिल्टर गर्ने अर्को चरण छ नि, त्यो चरण सुरु भयो। त्यो अन्तिम चाहिँ त्यो फिल्ट्रेसनको प्रक्रिया पुरा भइसकेको छैन अझै, र त्यसको निम्ति एकचोटि ठुलो उतार चढाव फेरि हुन्छ यिनीहरूभित्र, दलहरूभित्र, जस्तो एमाले पनि देखिरहेछौँ अर्को कोणबाट।
हजुर हजुर
माने यहाँ यो दलालहरूको गजबको चाहिँ के छ भन्छ भने मैले एमालेमा देख्छु अहिले केपी ओलीले त्यो विद्यालाई रोके, साधारण सस्ती दिएनन् र उनले भनेको के हो हिजो भन्छ भने यो रको मान्छे हो, रको मान्छेलाई मैले जानी बुझिकन कहाँ चाहिँ पार्टीमा ल्याउँछु, उनले भनेको त्यही हो, होइन? उनी कति सत्य बोलेका थिए त्यो उनको कुरा भयो, उनी झुट बोल्ने मान्छे हुन्। तर अहिले चाहिँ विडम्बना गजबको कुरा के देखियो भन्छ भने जुन व्यक्तिहरू हिजो केपी ओलीका सबभन्दा तल्लो स्तरका हनुमान थिए, विष्णु पौडेल र शङ्कर पोखरेल, हिजो ओलीलाई उचालेर हर प्रकारका गलत काम गर्न उक्साउने जुन व्यक्ति थिए, ओली पक्राउ परिसकेपछि ओलीलाई कुनै हालतमा पार्टीमा राख्नु हुन्न भन्ने चाहिँ मिसनमा तिनै दुईजना व्यक्ति छन्।
हजुर हजुर
तिनै हुन् रका विश्वासीलाई फेरि एमाले भित्र उनले आरोप लगाए विद्यालाई, होइन? अहिले चाहिँ तपाईँको रको कित्ता उनको घेराबन्दीमा आयो र ओलीले अब विद्यालय अगाडि बढाउने वातावरण बनाउँदैछन्। भनौँ न, भनेपछि यिनका बोलीमा कहाँ विश्वास गर्ने? एउटै व्यक्तिले कहिले त्यही मान्छेलाई रले प्रयोग गरे भन्छ, कहिले चाहिँ उसैलाई चाहिँ अब अगाडि बढाउने भन्छ, र जसले अब उनको पिछा गरेको छ त्यो खास रको मान्छे छ, रको मान्छे उनको वरिपरि छ, उनले रको मान्छे अर्कोलाई भनिरहेछन्। माने यो उतार चढाव जो देखिरहेछ नि, चौतर्फी हात हालेको छ विदेशीले, चौतर्फी हात हालेको छ। यो अनुकूल वातावरण जो बालेनको हामी कुरा गरिरहेका छौँ नि, जस्तो एमाले पनि गाँज्यो, जस्तो ओलीलाई लखेट्न लगायो ईश्वर पोखरेल के अरे चाहिँ तपाईँको विष्णु पौडेल र चाहिँ शङ्कर पोखरेलबाट ओलीलाई लखेट्न लगायो, काङ्ग्रेसलाई मिल्न दिइरहेको छैन, 60-40मा पनि मिल्न दिइरहेको छैन, यिनलाई एक ठाउँमा आउनु पनि नदिने, सकेसम्म यिनी दुईटालाई फुटाइदिने। अब काङ्ग्रेस त फुट्यो नै, एमाले पनि फुट्छ, मलाई लाग्छ मिसनले फुटाउने हो क्या, किन यिनको आफ्नो विवेकको मत मतान्तर भइदिए भए त्यो जुट्ने कुरा हो, महसुस गर्ने कुरा हो। अब कसैको खाएको छ उसले प्रयोग गरेको छ, यो कसरी मिल्न सक्छ? त्यसैले एमाले पनि फुटाउँछन्, घन्टी या कब्जा गर्छन् या फुटाउँछन्, त्यसपछि अर्को समीकरणमा जान्छ।
हजुर हजुर
त्यसपछि मलाई लाग्छ यिनको चाहिँ यो लामो ध्रुवीकरणको लामो खेल थियो नि यो 72 साल यता, यसको एउटा चक्र पुरा हुन्छ र यो घन्टी चाहिँ रहँदैन।
हजुर हजुर
या त रविले अब असारपछि बिदा लिनुपर्छ, या रविले बिदा लिनुपर्छ, या
भनेको सम्भावना के देखिन्छ? घन्टी पार्टी रविकै नियन्त्रणमा जान्छ कि अथवा स्वर्णिम बालेनले कब्जा गर्छन्,
होइन कब्जा गर्न पनि सक्छन्, कब्जा गर्न पनि सक्छन्।
कब्जा गर्न सक्छन्?
किन भन्छ भने माहौल हिजो जस्तो चुनावभन्दा अथवा बालेनले जो प्रवेश गरे त्यो बेलाको माहौल छैन, होइन? अब त वरिपरिका सारा मान्छे त्यही घन्टी वरिपरि, घन्टीका नभए पनि त घन्टी वरिपरि त पसाइदिइहाले।
पसाइदिइहाले। मैले भने नि उनको कुनै पार्टी बनाएको छैन, सिस्टम छैन, जरो छैन, त्यो पार्टी सदस्यता जिम्मेवारी त्यसको कुनै चाहिँ विधि छैन, प्रक्रिया छैन, नियम छैन। सडकबाट टिपेको मान्छे त सांसद भएको छ, मन्त्री भएको छ, सडकबाट टिपेर चाहिँ मन्त्री बनाइदिएछन् भनेपछि अब त्यहाँभित्रको जो भिड पसिया छ नि त्यसलाई घन्टीले रोक्ने कसरी?
हजुर हजुर।
तिन त सबै पार्टी सदस्य भइगयो। अब
त्यो मुद्दा पनि त फेरि अदालतमा जाला, जस्तै घन्टी पार्टीको आधिकारिकता कसलाई दिने भन्ने सन्दर्भमा
होइन, महाधिवेशन कब्जा गऱ्यो भने त कसरी मुद्दा चल्छ?
महाधिवेशनबाट नै कब्जा गर्ने।
महाधिवेशन हो, कब्जै गर्ने महाधिवेशनबाट हो। महाधिवेशन असारको महाधिवेशनबाट कब्जा गर्ने, रविलाई अल्पमतमा पठाउने, अर्को चाहिँ प्यानल चाहिँ तपाईँको बालेन अथवा कमसेकम बहुमत चाहिँ बालेन र चाहिँ अब अर्को अर्थमन्त्री छन्, उनको प्यानलको मान्छे हुनु पर्यो।
हजुर। सभापति स्वर्णिमलाई अथवा बालेनलाई बनाउने सम्भावना?
स्वर्णिमलाई बनाउँदैनन्, सभापति बालेन नै हुन्छन्। मलाई लाग्छ सभापति बालेन नै हो हुने, किन अहिले पनि वरिष्ठ नेता कि के उपाधि वरिष्ठ नेताको रूपमा दिएका छन्, स्वभावतः उनी आउने हो र उनका अगाडि अहिले स्वर्णिमको ऊ चाहिँ पुग्दैन, शक्तिको हिसाबले स्वर्णिमको त्यो चाहिँ तपाईँको हैसियत पुग्दैन।
हजुर हजुर। वरिष्ठ नेताकै रूपमा। हजुर हजुर
त्यस सभापति बन्ने पनि बालेन हो, रवि चाहिँ त्यहाँबाट बिदा हुनुपर्छ, आफ्नै एउटा गुट खोलेर जानुपर्छ। र त्यस्तो भएन, स्थिति भएन भने रविलाई कहीँ फसाइदिनु पनि सक्छन्, मुद्दामा कहीँ हालिदिएर चाहिँ अब के अरे चाहिँ राजनीति गर्नै नपाउने गराइदिनु पनि सक्छन्। के किन सबै चाहिँ राज्यका सारा मेकानिजम उनकै हातमा छ, उनले जतिखेर जे निर्णय पनि गराइदिन सक्छन्। तर मलाई के लाग्छ भन्छ भने रविले जानी बुझिकन जुन गलत भूमिका सुरुदेखि खेल्दै आयो नि यहाँ, यसको नतिजा सबभन्दा दुःखदायी उनकै हकमा हुने चाहिँ मैले देख्छु यो असारपछि।
हजुर हजुर।
तर घन्टी चाहिँ तपाईँको अहिले जे छ त्यो घन्टी चाहिँ रविको हातमा चाहिँ रहँदैन।
बाबुराम घन्टीमै प्रवेश गराउने भन्ने जो प्रसङ्ग, अब उनको त पार्टी छैन, उनी सहजै रूपमा जाने भयो। गगन थापाको कुरो चाहिँ गगनले काङ्ग्रेसलाई छोडेर घन्टीमा प्रवेश गर्छन् कि अथवा काङ्ग्रेस यथावत रहन्छ गगनकै मातहतमा?
होइन, यिनीहरूलाई अब सकेसम्म मैले बुझाए एउटा जोड एउटै पार्टी बनाउनेमा जान्छ यिनीहरूको, होइन, किन त्यहाँ एउटा अनुशासनमा लगाममा राख्न सकिन्छ, अनुशासनको नाममा एक ठाउँमा राख्न सकिन्छ।
हजुर हजुर।
अब त्यो तत्काल भएन भने पनि एउटा अलिकति रणनीतिक खालको मोर्चाबन्दी यिनीहरू गराउँछन्। जस्तो तत्कालै अलिकति गाह्रो मैले कहाँ देख्छु भन्छ भने गगनको एउटा राजनीतिक व्यक्तित्व छ, अब उसको चाहिँ एउटा जनमत पनि छ, एउटा सङ्गठनात्मक मत भनौँ न, त्यो तल नेटवर्क पनि छ, बालेनको त्यो छैन। तर कामको अनुकूलताका हिसाबले उनको निम्ति बालेन फिट हो, उनको निम्ति अहिले बालेन फिट हो। किन भन्छ भने त्यही गगनले पनि बालेनले जे गरिरहेछ नि, जे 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 आलोचना आइरहेछ नि, मलाई लाग्छ त्यो ठाउँमा गगन भइदिए भए उनले त्यो काम गर्न सक्दैनथे। किन त्यो कल्चरले असर गर्छ क्या, त्यो राजनीतिक जो संस्कार हुन्छ नि त्यसले स्कुलिङले असर गर्छ, होइन। जस्तो यिनी दलहरूका झोले सङ्गठनमाथि प्रतिबन्ध लाउने अथवा वर्गीय सङ्गठनमाथि प्रतिबन्ध लाउने अथवा त्यही रामचन्द्र पौडेलले अब त्यहाँ वाचन गर्दा उठेर हिँडिदिने, यो काम गगनबाट हुँदैन थियो, सम्भव थिएन यो काम स्कुलिङको कारणले, सम्बन्धको कारणले। त्यस कारणले उनी के खोज्छन् भन्छन्, यो सबै चिजलाई तोड्नको निम्ति कुन क्यारेक्टर अहिले उपयुक्त छ उनी त त्यो खोज्छन्, त्यो उपयुक्त भनेको बाले नै हो। तर अब जस्तो बालेनको अन्डरमा त गगन त जान चाहन्न होला पक्कै, बालेनलाई सभापति बनाएर गगन त जान चाहन्न होला। त्यस्तो अवस्थामा केही समयको निम्ति उनीहरूले रणनीतिक मोर्चाबन्दीतिर लान्छन्, तर जुटाउँछन् यिनीहरूलाई एक ठाउँमा, त्यसमा कुनै शङ्का छैन।
हजुर
त्यो नगइकन यिनको मिसनै अगाडि जाँदैन, अगाडि बढ्दैन, यो बिचमै खलबिने खतरा हुन्छ। त्यस कारणले एउटा ठुलो उतार चढावको चरण फेरि आइरहेछ अब यो 2-4 महिनाभित्र एउटा ठुलो उतार चढाव, त्यो पनि दलाल वृत्तभित्र, जस्तो एमालेमा के हुन्छ त्यो ठुलो उतार चढाव हो।
हजुर हजुर
अब विद्या स्थापित हुन्छन् कि होइन, अथवा केपी ओली चाहिँ मिल्काइन्छन् कि, विष्णु पौडेलले कब्जा गर्छन् कि। विष्णु पौडेलले कब्जा गर्न पनि मैले अनौठो किन देख्दिनँ त भन्छ भने, जस्तो पावर त त्यो सारा विदेशीहरूको जालो हुन्छ वरिपरि, त्यो ओली हिजो चाहिँ विदेशीले वक्रदृष्टि नराख्दासम्म पो ओलीको पावरको रूपमा त्यो देखिन्थ्यो, त भित्र त ओलीको त हुँदैन त्यहाँ पावर त नेटवर्क त अर्कै हुन्छ।
हजुर हजुर।
जब यिनी सबै पार्टीहरूको भित्री आन्तरिक नेटवर्क अर्कैको हुन्छ भने त्यहाँ चाहिँ बाहिर सभापति अध्यक्षको रूपमा देखाइएको मान्छेको त्यो पावर त्यत्तिकै हुन्छ भन्ने हुँदैन। त्यस कारणले त्यही विष्णु पौडेल र शङ्करले ओलीलाई हुत्याइदिने पनि बेर छैन, एमाले कब्जा गरेर ओलीलाई हुत्याइदिने पनि बेर छैन, होइन। त्यही डर आखिर उनलाई अब रोक्न नसकिने र उनले जसरी पनि हुत्याउने बुझेपछि न उनले विद्यालाई फेरि चाहिँ अब भेटघाट गर्ने, कम्प्रोमाइज गर्ने, अगाडि बढाउने, ओली त्यो ठाउँमा आइपुग्नु त उनको बाध्यता हो नि त।
उनले एक्लै अब म सक्दैन भन्ने बुझेरै हो। त्यसले प्रश्न के देखाउँछ भन्छ भने एमाले ओलीको थिएन, एमाले ओलीको थिएन। यही समस्या हो, सबैतिर यही समस्या हो। उनको आफ्नो जो पार्टी भन्छ नि त्यो उनको हातमा छैन। त्यसकारणले अब विदेशीले यही मौकामा पेल्नु हो यिनीहरूलाई। सबैलाई चाहिँ अपराधी बनाएको छ, अपराध गराएको छ, त्यही तरबार उचाल्छ, काम गराउँछ, कसैका मुख बन्द गर्छ। यी आजका दिनसम्म देख्नु कुनै पनि पार्टीले यो हालतमा पुगिसके भोलि चाहिँ जेल कोचेर चाहिँ त्यही सर्नु हो कि सर्नुपर्ने हो कि भन्ने स्थिति छ। तर भदौमा कसले यस्तो गरायो कोही पनि बोल्दैन, बोल्दै बोल्दैन, त्यो अमेरिकाको नामै लिँदैन कोही पनि। यो हालत अझै पनि यिनीहरू बाँचिरहेछन्। भनेपछि यिनीहरूबाट कुनै प्रतिकार प्रतिवाद हुन्छ मैले त्यो सम्भावना देख्दिनँ र दलहरूको पुरानो संरचना यथावत रहन्छ मैले त्यो सम्भावना देख्दिनँ। ध्रुवीकरणमा जान्छन् अलिकति रहनेहरू, जस्तो एउटा मर्ज हुने एउटा प्रक्रिया सुरु हुन्छ। मैले भने नि घन्टी गगन बाबुरामहरूको एउटा प्रक्रियामा जाला, अरूको अर्को प्रक्रियामा जाला, तर यथास्थितिमा जो दलीयता थियो त्यसको चाहिँ अन्त्य भयो। त्यो पुनर्जीवित हुने अब सम्भावना मैले कहीँ पनि देख्दिनँ।
यो हर्क साम्पाङको भूमिकाको बारेमा अलिकति चर्चा गरौँ। अहिले सबभन्दा बढी रुष्ट भएको अथवा रोदन प्रकट गर्ने चाहिँ हर्क साम्पाङ देखिन्छन्। उनको विगतको भूमिका हेर्दाखेरि नेपाल नबन्नुको कारण चाहिँ यहाँको दलहरू हो। दलहरू भइन्जेलसम्म नेपाल राष्ट्र बन्दैन, कानुनहरू बाधक छन्, संसदीय व्यवस्थाबाट पनि राष्ट्र अगाडि बढ्न सक्दैन, यो नै बाधक छ भन्ने खालको जुन उनको तर्क थियो। अहिले सबभन्दा बढी नियम कानुन मान्नुपर्छ, संसद मान्नुपर्छ, सबभन्दा बढी उनको नै विरोध देखिन्छ। उनको विरोधको केही औचित्य छ अथवा उनी यो ढङ्गबाट किन प्रस्तुत भइरहेछन्?
यस्तो हो, जस्तो उनको मात्रै कुरा भएन, मैले सुरुमा तपाईँले भने नि यो समस्या के हो भन्ने कुरोको त्यो जरोमा पुग्ने नसक्ने सबैको समस्या यही हो, हैन। यो जो विरोधाभास पनि देखिन्छ नि, हिजो एउटा कुरा आज एउटा कुरा।
हजुर हजुर।
अब मान्छे कसरी प्रस्तुत भइरहेछ भने आफ्नो चाहिँ अनुकूलतामा आफूलाई कसोभन्दा अनुकूल हुन्छ, कसोभन्दा आफूलाई सजिलो हुन्छ त्यो आधारमा बोलिरहेछ, हैन।
तर हर्क साम्पाङको चाहिँ बिचमा उनले कुरा बदलेको जस्तो देखिन्छ नि, जस्तै चुनावको क्रममा बालेन शाह भने त विदेशी एजेन्ट हुन्, विदेशीले चलाएका हुन्, उनले देश बेच्छन् भन्ने खाले ढङ्गले प्रस्तुत भइराखेका थिए, फेरि बिचमा कुरा बदले उनले।
होइन, यस्तो मैले भने त्यो उतार चढाव एउटा दुईटा कारण हुन्छ।
हजुर।
एउटा चाहिँ समस्याको जरो के हो र समाधान के हो भन्ने कुरा नबुझ्नेहरूमा यो विरोधाभास देखिन्छ एउटा। दोस्रो कुरो मैले नेपालमा के देख्छु भन्छ भने यस्ता धेरै मान्छेहरू कोही खराब छन् कोही राम्रा पनि छन्, तर उनीहरू घेराबन्दी मुक्त छैनन्। यो विदेशी घेराबन्दीमा नराम्रोसँग गाँजिएका छन्। जस्तो एउटा विरोधाभास, मैले विरोधाभास भन्छु, उनीहरू कसरी सोच्छन् त्यो उनको कुरा हो। जस्तो अहिले प्रधान न्यायाधीश छनौटमा एउटा गजबको विरोधाभासमा उनीहरू फँसेका छन्, होइन, जस्तो हर्कहरू फँसेका छन्। अब उनको उपसभामुखले त्यही बालेनको चाहिँ प्रस्तावलाई समर्थन गरिन्। अब त्यसको विरुद्धमा यिनीहरूले चाहिँ बोले, होइन, त्यो गलत काम भयो, हाम्रो त्यो चाहिँ ऊ होइन भने यिनी बोले। तर विरोधाभास कहाँ देखिन्छ भन्छ भने त्यो हो भने त त्यो सांसद त हटाइदिनु पर्यो नि त, जसले पार्टीको नीति नै मान्दैन। पहिलो कुरो त त्यस्तो अहम मुद्दा जो सबैभन्दा विवादित र सबैभन्दा चासोको मुद्दा छ प्रधान न्यायाधीश बन्या त, माने यिनले जो विवादित निर्णय गरेका छन् तीमध्ये सबैभन्दा चासोको मुद्दा हो। अब त्यहाँ छलफल र मतदानमा जाने बेला यिनले केही सिकाएरै पठाए होलान्, मलाई त्यस्तो लाग्छ क्या, होइन। त्यो त सामान्य मान्छेलाई त वास्तै नगरिकन भन्दै नभनिकन त त्यो मान्छे त गइन होला, केही सिकाएरै पठाएका होलान्, होइन। यसरी कुरो उठ्छ, यसरी बोल्नु, यहाँ मत हाल्नु केही त भने होलान्। अब भनेका थिएनन् भने त्यो नै गजबको कुरा हो। गजबको कुरा के हो भन्छ भने त्यो कतै भित्र चाहिँ हुन पनि दिने, होइन, जे निर्णय भयो त्यही ढङ्गले हुन पनि दिने, अनि बाहिर हाम्रो यसमा सहमति छैन भनेर अर्को चाहिँ तपाईँको भूमिकामा देखाउने खेलमा कसैले चाहिँ जबरजस्ती धकेलिरहेको छ कि भन्ने पनि आशंका हुनसक्छ, होइन। तर त्यो कति दिन चल्छ, त्यो मान्छेलाई सिद्ध्याउने तरिका हो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, विदेशी माने नेपालको भूराजनीतिमा यति बेला विदेशी फ्याक्टरसँग जो चाहिँ सावधान हुँदैन नि, त्यो मान्छे चाहिँ 2-4 दिन पनि टिक्दै टिक्दैन, सिद्धि जान्छ। यो भ्रम बसेको हुन्छ मान्छे, होइन। यस्ता रकमी कुराहरू गरेर केही हुन्छ कि भन्ने कसैले ठान्छ होला। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, गजबको चाहिँ तपाईँको एउटा सङ्कटमा फस्यो अहिले संयुक्त अरब इमिरेट, यसले के गर्यो भन्छ भने अब त्यो 2020मा अब्राहम एकर्डमा चाहिँ सम्झौता गरेको देश हो, इजरायलसँग अमेरिकाले गराएको हो। इरानमाथि हमला गरेर चाहिँ यसले तपाईँको यो 40 दिनको युद्धको बिचमा लेभेन भन्ने एउटा टापु छ इरानको, त्यो टापुमाथि यसले आफै हमला गरेको रहेछ। अनि त्यसको निम्ति नेतन्याहु मार्चमा चाहिँ तपाईँको युएई भ्रमण गरिरहेका छन् गोप्य रूपमा। त्यो यिनले भनेका थिएनन्। अलिअलि फाटफुट्ट फाटफुट्ट चाहिँ अनुमानको भरमा अथवा कुनै सूत्रको भरमा समाचार अलिअलि आथे। तर अस्ति नेतन्याहुको प्रधानमन्त्री कार्यालयले एउटा पोस्ट गर्यो, माने मार्चको सुरुमा नेतन्याहु हाम्रो प्रधानमन्त्री युएईको गोप्य भ्रमण सेक्रेट चाहिँ भिजिटमा जानुभएको थियो भनेर चाहिँ लेखिदियो। लेखिसकेपछि युएईले खण्डन त गर्यो, त्योभन्दा बढी केही पनि भन्न सकेन, निन्दा गर्न सकेन। अब उसले किन बलिको बोक बनाइदियो? सुन्नुहोस् है, प्रयोग कसरी गर्दा रहेछन् उनीहरूले। गोप्य भ्रमण गरे, इरानमाथि हमला गराउन राजी गराए र अब त्यो कुरा इरानले आरोप त लगाउँदै आएको थियो, तर युएईले खण्डन गरेको थियो। तर नेतन्याहुको कार्यालय अहिले खोलिदियो र एउटा यस्तो ट्र्याप धरापमा हालिदियो नि, युएईलाई सधैँभरिको जोखिममा हालिदियो। किन हालिदियो त भन्दाखेरि किन त्यो फसेको मान्छे के हुन्छ भन्छ भने अब त कसरी भाग्छस् भने हो, किन अरबी देशहरूमा अब अमेरिकासँग दूरी बढ्दै गयो, हाम्रो जमिन उपलब्ध गराउन दिन्नौ, आकाश दिन्नौ भन्न थाले सबैले, होइन। यो बेला अब युएलाई एक्सपोज गरिदिइसकेपछि त फसेको युएई। र अहिले समाचार के आएछ, त्यो व्यञ्जन नेतन्याहुले त्यो चाहिँ पोस्ट गरेपछि अहिले टेलिग्राफले एउटा समाचार अस्ति चाहिँ छापेको छ कि इरानको त्यो लेभेन भन्ने टापु कब्जा गर भन्ने युएईमाथि दबाब दिइरहेछ। किन स्थल युद्धमा उसको सेना मार्नु पर्यो, अब लडाइँ गराइदिने युएईसँग, आफू चाहिँ पछाडि बस्ने अमेरिकन सेना टाढा। माने भित्रबाट त्यो विदेशी चाहिँ जालोभित्र चाहिँ जानी नजानी फसेको मान्छे यसरी दुरुपयोग हुन्छ र चाहिँ तपाईँको सकिन्छ भन्ने एउटा उदाहरण युएई भर्खरै देखा परिरहेछ। यहाँ यस्तो हो, घेराबन्दी सबैतिर हुन्छ। जस्तो हर्कहरूको पार्टीलाई कहाँ फसाइदिए विदेशीले भन्छ भने उनी त्यो उपसभामुख कारवाही गर्न पनि सक्दैनन्,
कारबाही गर्न पनि सक्दैनन्।
गर्न किन सकिरहेको छैनन्, उनी त समानुपातिकबाट आएको हो,
समानुपातिकबाट पार्टीले चाहेको खण्डमा त हटाउन सक्छन्।
सजिलै हटाउन सकिन्छ, उनी त्यो पनि गर्दैनन्। होइन, हाम्रो त्यो निर्णय होइन भनेर चाहिँ त्यो निर्णयको विरोध पनि गर्छन्। भनेपछि यसरी जोकर बनाइरहेछ त्यो विदेशीले, क्या कहाँबाट खेलिरहेछ हो, जोकर बनाए हल्का बनाइरहेछ। अब यस्तै चिज बढ्दै गयो भने त मान्छे त सिद्धियो भने सिद्ध्याउने तरिका हो एउटा। सिद्ध्यायो भने के गर्छ, उसले प्रयोग गर्छ, खुलेर प्रयोग गर्छ। जस्तो युएलाई मैले भने नि, पहिले चाहिँ भित्र यही भूमिका खेले, अब सिद्ध्याए काहीँ फसाए, त्यसपछि ओपनली ट्यापमा पार्दिए। अहिले ट्यापमा पारिदिइसकेपछि अब चाहिँ युएई त सधैँ त्यो जोखिममा पऱ्यो नि त, कि इरान सिद्धिनु पर्यो, होइन भने युएई त थाहै खालको जोखिममा पर्यो। त यो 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 चिजबाट धेरै मान्छेहरू यहाँ बर्बाद पाइरहेछन्, धेरै मान्छेहरू बर्बाद पाइरहेछन्। मेरो त उन मान्छे अनुरोध के हो भन्छ भने साम्राज्यवादको चक्रव्यूह र यहाँको चाहिँ भूराजनीतिक जो राजनीति पनि स्पष्ट हो, यदि कोही इमान्दार छ भने मेरो कुरो त्यति हो। जस्तो उनको कुरोमा किन बोलीमा दृष्टिकोण पनि स्थायित्व हुनुपर्छ। जस्तो तपाईँले भन्नुभयो नि, हिजो यही संसदीय व्यवस्थालाई बाधक मान्ने, यही दलीय प्रणालीलाई बाधक मान्ने, आज विधि विधानका कुरा गर्ने, मैले पनि विधि विधान त कसले मानेको छ, कसैले पनि मान्दैन, यिनी त देखाउने कुरा मात्रै हुन्।
हजुर हजुर
त्यसैले बहस त त्यहाँ त होइन नि त। बालेनले विधि विधान मानेन, बहस त्यो होइन, किन कसैले नमानेको हो, मेरो कुरो त्यो हो। त्यसैले बहस कहाँ हो त भन्छ भने बालेनहरूले यस्तो चाहिँ कुन ग्राउन्डमा टेकेर कसको आडमा गरिरहेछन्, बहस त त्यो हो नि। त्यो बहसमा कोही मान्छे जान्न होइन, कुन जमिनमा कुन धरातलमा टेकेर कसको आडमा बालेन, बालेन त एक्लो व्यक्ति हो नि त।
हजुर हजुर
अहिले आँखाले हेर्ने हिसाबले कुरा गर्नुहुन्छ भने बालेन त एउटा ठिङ्ग व्यक्ति हो, त्यो व्यक्तिले मात्रै गरिरहेछ त। अनि त्यो के एउटा सिङ्गल व्यक्तिको डरले चाहिँ यत्रो सन्नाटा छ दलहरूमा, त्यो त होइन नि त, पछाडि त कोही छ हो, त्यसबारे किन बोल्दैन मान्छे? त्यो एउटा व्यक्तिको जो ताकत देखिन्छ आँखाले, त्यसका पछाडि को छ त्यसबारे यिनी किन बोल्दैनन्? जब बोल्दैनन् भने उनीहरू विरोधाभासमा फस्दै जान्छन्, सिद्धिजान्छन्, एक दिन गरी सिद्धिन्छन् र उनलाई यस्तै मिसनमा भोलि विदेशीले प्रयोग गर्छ। त्यसैले यो विसङ्गति हो, यो सोचमा विसङ्गति र सम्बन्धमा विसङ्गति, जो वरिपरिको रिलेसन हुन्छ नि त्यसमा मान्छे विसङ्गति बोकेर आयो र दिमागमा विसङ्गति बोकेर आयो भने त्यो मान्छे अगाडि बढ्न सक्दैन, त्यो सिद्धिन्छ। यस्तै कमजोरीहरूमा खेलेर उनले सिद्ध्याउँछन् र भोलि नाङ्गो रूपमा प्रयोग गर्छन्। त्यो सम्भावना यतातिर भोलि आउन सक्छ। जस्तो मैले एउटा सङ्केत गरेको थिएँ नि, अहिलेदेखि मान्छेलाई ड्यामेज, तपाईँले पनि मैले सायद भनेको थिएँ, अब यो बालेनबाट गराउनु केही कामहरू छन्, बालेनलाई सधैँभरि लान्नन्। 5 वर्ष त यो झुट हो, 5 वर्ष त संसार कहाँ जान्छ कहाँ जान्छ, तिनी काल्पनिक बहसहरू भए होइन। मलाई लाग्छ 6 महिना 1 वर्ष कति लाग्छ, जस्तो संविधान संशोधन, दलीय संरचनाहरू सबै तोड्ने कुरा, अनि उनले जे गरिरहेछन् यिनी सबै हिजो स्थापित भएका चिजहरू सबै क्रस गर्दै जाने, यो एउटा चरणको सुशीलाबाट चुनाव गराए जस्तै बालेनबाट चाहिँ गराउने काम उनले गराउँछन्। त्यसपछि बालेनको आयु सकिन्छ, त्यसपछि उनले अर्को कुनै पात्र अगाडि ल्याउन खोज्छन्। र मैले जो ध्रुवीकरण भने नि, त्यो ध्रुवीकरणभित्र बालेन, गगन र चाहिँ बाबुरामको कुरो मात्रै होइन, अरू पनि मैले देख्छु, अहिले म नाम लिन चाहन्न। अब बालेन पछिको प्रधानमन्त्री मेरो अनुमानमा अमेरिकन मिसन हेर्दा, अमेरिकन मिसन त्यो पनि इन्डिया मिसन, नेपाल मिसन, दुवै मिसन हेर्दा नेपालको अबको प्रधानमन्त्री सायद मधेसी र पहाडी मूलको बाहुन छेत्रीबाट हुँदैन,
हजुर हजुर। मधेसी र पहाडी मुलकोबाट हुँदैन।
बाहुन छेत्रीबाट हुँदैन, बाहुन छेत्रीबाट हुँदैन होइन।
हजुर हजुर हजुर
उनले योभन्दा बाहिरबाट, किन लडाइँको प्रकृति त्यता जोडिन्छ, लडाइँको प्रकृति कहाँ जोडिन्छ भने एउटा तिब्बत मुद्दा छ, हेर्नुहोस् है, यसपछि एउटा तिब्बत मुद्दा हो, अर्को चाहिँ अमेरिकनहरूले गुप्त रूपमा चलाइरहेको यो चिकन नेक कब्जा गर्ने एउटा मिसन छ।
हजुर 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 हजुर।
माने यो त्यसको निम्ति नेपालको पूर्वी पहाड र तपाईँको दार्जिलिङ एरियालाई गाभेर होइन एउटा पृथकतावादी आन्दोलन चलाउने उनले एउटा मिसन चलाइरहेछन्। र चिकन नेक कब्जा भएपछि इन्डिया टुक्रो, उत्तर पूर्वका 7 राज्य पनि टुक्रो, अटोमेटिकली टुक्रे। अब यहाँ पनि यो पनि ब्लक भयो र चाहिँ दार्जिलिङदेखि लिएर नेपालको पूर्वी खण्ड, सायद त्यसमा सिक्किम पनि होला, यसलाई एउटा राज्य बनाउने एउटा मिसनमा उनीहरू छन्। यो मिसनको निम्ति पहाडी वा मधेसी मूलको बाहुन क्षेत्रीले काम गर्न सक्दैन, त्यो क्यारेक्टर हेर्नु पऱ्यो नि। त्यसको निम्ति अर्को सेक्टरबाट उनले तान्छन्। त्यो यदि त्यो मिसन हो भने अब त्यो क्षेत्रमा भएका केही राम्रा मान्छेहरूलाई पनि ड्यामेज गर्ने, उल्लु बनाउने, हल्का बनाउने र भोलि चाहिँ कामै नलाग्ने जस्तो व्यक्तित्व क्षय भयो, नाश भयो भने प्रयोग गर्न सजिलो हुन्छ होइन। कमजोर भइसकेका हुन्छ, अविश्वसनीय भइसकेका हुन्छ, उनले प्रयोग गर्न खेलाउन सजिलो हुन्छ। अब त्यसको तयारीको स्वरूपमा पनि यस्ता खालका गतिविधिहरूबाट एउटा घेराबन्दी बढ्दै गएको हुनसक्छ। मलाई त्यस्तो चाहिँ आशंका छ धेरै।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।